उहाँले गर्नुभयो भयो भने त यहाँ मलाई आउँदैन आस्क टु उयो भनेर सेयर भनेर अलो गर्नु भनेर।
होइन, उहाँले सेयर गर्ने रिक्वेस्ट पठाउनै मिल्दैन कि जस्तो लाग्यो मलाई।
ए, एकछिन, यहाँ होस्ट टुल भन्ने रहेछ एउटा। होस्ट टुलमा चाहिँ सेयर स्क्रिन भयो कि अब?
हुन्छ, भयो।
भयो, ओके, ल।
भयो।
यहाँ हुँदैछ, होस्ट टुल्समा हुँदो रहेछ।
अहिले मेरो स्क्रिन सेयर भएको छ है?
अँ, भएको छ, भएको छ। अब तपाईँको आफ्नो छोटो एउटा परिचय दिनुहोस् होइन, अनि त्यसपछि इन्ट्रोडक्सन दिएर अनि सुरु गर्नु ल।
नमस्ते सबैजनालाई, मेरो नाम कालसाङ लामा। म चाहिँ यो बिजनेसमा मार्चको 15देखि जोइन भएर अहिलेसम्म लागिरहेको छु र म चाहिँ नेपालको सिन्धुपाल्चोक जिल्ला हेलम्बु भन्ने ठाउँबाट हो र म चाहिँ हाल जापानमा योकोहामा भन्ने ठाउँमा बस्छु। र आज चाहिँ म यो चाहिँ मेरो सेकेन्ड टाइम हो र योभन्दा अगाडि पनि मैले एउटा प्रेजेन्टेसन आफ्नै जोर्नी र केही स्टोरीको बारेमा सेयर गरेको थिएँ र हजुरहरूलाई के अरे इन्सपायर गर्ने हिसाबमै गरेको थिएँ। र आज पनि म एउटै यस्तै के अरे टपिकमा हजुरहरूलाई कोही नयाँ आउनुहुँदा सबैजना भनेर चाहिँ उहाँहरूलाई चाहिँ यो एकदमै इन्सपायर हुन्छ कि भन्ने हिसाबले चाहिँ म फेरि नयाँ टपिक लिएर आएको छु। र यो टपिकको बारेमा हाम्रो अग्रजहरू होइन, यहाँ यो बिजनेसमा भइरहने दाइहरू भनौँ न होइन, उहाँहरू चाहिँ एकदमै यो सुन्दा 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 वाक्क टिक्क लागिरह होला। तर हाम्रो जुन नयाँ साथीहरू आउनु भएको छ उहाँलाई चाहिँ यो अलिकति इन्सपायर हुन्छ कि भन्ने कुराले चाहिँ मैले यो एउटा के अरे टपिक लिएर आएको छु। र यो पनि मैले के भन्दाखेरि म चाहिँ ड्रप इनतिर चाहिँ एकदमै गइरहेको हुन्छु र उहाँ त्यहाँ चाहिँ हाम्रो के अरे हुन्छ नि अलग अलग कम्युनिटी भनौँ न, उहाँहरूबाट सुन्ने कुराहरू चाहिँ मैले यस के अरे प्रेजेन्टेसनमा लिएर आएको छु। र आजको टपिक चाहिँ यो माइन्डसेट र ल अफ एट्र्याक्सन भन्ने बारेमा छ। र यसमा टपिकमा छिर्नुभन्दा अगाडि म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले भारतीय सो केबिसी भन्ने त सुन्नुभयो होला होइन। केबिसीमा के भन्छ, के भन्दाखेरि त्यो रातौरात होइन मान्छे त्यो आइक्यू 17वटा 18वटा क्वेसन जिकेको जेनरल नलेज त्यो के अरे गर्ने बित्तिकै भनौँ न त्यो सफल हुने बित्तिकै 7 करोड रुपियाँ जित्छ नि होइन। तर तपाईँले न्युज पनि सुन्नुभएको छ होला, त्यो 7 करोड जितेपछि त्यो मान्छेहरू 1-2 वर्षमा फेरि ब्याङ्क्रप्ट भएको छ भनेर सुन्नुभयो होला। त्यो चाहिँ किन त भन्दाखेरि त्यो चाहिँ माइन्डसेटको कारणले। सबैजनाले मैले एउटा प्रोफेसनल होइन बिजनेसको प्रोफेसनल जो चाहिँ एकदमै के अरे सफल पनि हुन्छ उहाँबाट सुनेको के भन्दाखेरि हामी मान्छेहरू जस्तै होमलेस मान्छेहरू भनौँ न, उहाँलाई $1 मिलियन दियो भने 6 महिनामै ऊ फेरि त्यही होमलेस नै हुन्छ क्या। त्यसको कारण के भन्दाखेरि माइन्डसेट। र यो माइन्डसेटको विषयमा लिएर आज म तपाईँहरूलाई यो ल अफ एट्र्याक्सन र माइन्डसेटको बारेमा लिएर एउटा के अरे मैले ड्रपमै सुनेको कुराहरूलाई चाहिँ हल्का आफैले हाम्रो नेपाली कम्युनिटीमा पनि केही हेल्प हुन्छ कि भन्ने बारेमा एउटा प्रेजेन्टेसन लिएर आएको छु। र यसलाई म फर्स्टमा एउटा स्लाइडमा यो अलिकति इन्ट्रेक्ट हुनसक्छ, तपाईँहरूले हल्का च्याटमा पनि लेखिदिनु होला। र आज चाहिँ तपाईँहरू कस्तो फिल गरिरहनु भएको छ त्यसको बारेमा चाहिँ है, कहिले मैले यहाँ 1 2 3 भनेर लेखेको छु, तर तपाईँहरू एक्स्ट्रा यसको बारेमा केही छ भने फर्स्टमा ह्याप्पी छ, सेकेन्डमा स्याड छ होइन, थर्डमा चाहिँ एकदमै एङ्ग्री या डिसपोइन्टेड होइन, जे भए पनि तपाईँहरूले च्याटमा लेख्दा केही फरक पर्दैन, लेख्नु होला। र सबैजना आज ह्याप्पी मुडमै हुनुहुँदो रहेछ भन्ने बुझ्यो, कोही फ्री को स्याड पनि हुनुहुँदो रहेछ या एङ्ग्री पनि हुँदो रहेछ होइन, सबैजना ह्याप्पी ह्याप्पी मुडमै। ल ठिक छ, त्यसो भए यो चाहिँ अब होइन हजुरहरूले thank you सबैजनाले लेख्दै हुनुहुन्छ, धेरै धन्यवाद। र यस्तो फिलिङ चाहिँ किन आउँछ त भन्दाखेरि हाम्रो यो फिलिङ चाहिँ किन फिल गर्छौँ त भन्दाखेरि हाम्रो यो केही एक डेढ महिना अगाडि ठिक सरले एउटा गर्नुभएको थियो, त्यो हाम्रो ब्रेनले रेकर्ड गर्ने अरे क्या, यो के अरे हाम्रो फिलिङहरूलाई चाहिँ रेकर्ड गर्दाखेरि चाहिँ हामी होइन कस्तो फिल गर्छौँ भन्ने कुराको बारेमा थियो क्या। अनि हाम्रो ब्रेनले चाहिँ के गर्छ भन्दाखेरि जहिले पनि त्यो नेगेटिभ कुरालाई चाहिँ रेकर्ड गरिराख्ने अरे क्या, अनि त्यसलाई नै रिपिटेड मोडमा हामीले चलाइराख्ने रहेछ क्या। अनि त्यही भएर ब्रेनलाई नै, यो ब्रेनले नै हामीलाई त्यो ओभर the time feeling चाहिँ बाहिर निकाल्ने, हामी एङ्ग्री भयो भने त्यसलाई नै दिमागमा हालिराख्यो भने त्यही कुराहरू हामीले देखाइराख्ने बाहिर पनि त्यही, या ह्याप्पी भयो भने चाहिँ त्यही फेरि ह्याप्पी होइन, स्याड भयो भने पनि त्यसलाई नै रिपिट गर्दै गर्दै गर्दै। अनि यो कुरामा चाहिँ एउटा यो ल अफ रेपिटेसन भन्छ, हाम्रो ब्रेनले रिपिट गर्ने काम नै त्यो रहेछ क्या। त्यही भएर हाम्रो ब्रेनलाई तपाईँ कस्तो कुरा चाहिँ तपाईँ राख्न चाहनुहुन्छ, तपाईँ चाहिँ कस्तो कुरा चाहिँ फाल्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ त्यो तपाईँमा भर पर्छ। तपाईँले स्याड हुनुहुन्छ, तपाईँ ह्याप्पी हुनुहुन्छ, तपाईँ डिसपोइन्टेड हुनुहुन्छ होइन, तपाईँ स्याड हुनुहुन्छ के अरे कुनै अर्को फिलिङ होइन, त्यो चाहिँ राखिराख्नु भयो भने चाहिँ ब्रेनले डेलिभर गर्ने कुरा हो। र यस्तो यो फिलिङहरू चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि, जस्तै कि हामी अब बच्चा हुँदाखेरि चाहिँ हाम्रो टिचरहरू, हाम्रो सिब्लिङ्सहरू या हाम्रो पार्टनरहरू भनौँ होइन, उहाँहरूबाट अब बच्चा हुँदाखेरि तपाईँलाई कसैले त भन्यो होला नि त, तपाईँ त कति, तिमी त कति लजालु है भनेर, अनि you are so introvert भनेर, या कसैले तिमी त पैसासँग कस्तो तिम्रो त्यो हुन्छ नि, पैसा त तिमीलाई चलाउनै आउँदैन भन्ने कसैले भने होला। र अब कम्पेरिजन होइन, आफ्नो प्यारेन्ट्सहरूबाट चाहिँ हुन्छ कहिलेकाहीँ, तिम्रो बहिनीभन्दा तिमी कस्तो नराम्रो है भनेर। हो, यही कुराहरू हामीले बच्चाको ब्रेनमा रेकर्ड गर्ने हो क्या बिस्तारै बिस्तारै। अनि त्यही ओभर the time हामी पनि म लजालु नै छु होइन, म चाहिँ पैसा राम्रोसँग चलाउनै जान्दिनँ, हो म मेरो आफ्नो बहिनीबाट, मेरो आफ्नै दाइबाट चाहिँ म हरेक कुरामा कमी छु भन्ने कुराहरू चाहिँ ओभर the time हाम्रो ब्रेनले रेकर्ड गरेर राख्ने रहेछ क्या। अनि हुँदा हुँदा अब एडल्ट भएपछि पनि हेर्नुहोस् न, तपाईँहरू पनि अब केही कुरा गर्न चाहनुहुन्छ यो बिजनेस हो भने, म ढिलो भयो अब मेरो भन्नाले अब बिजनेस गर्नै सक्दिनँ होला म त, भन्नाले अब ओल्ड भएँ होइन, मेरो त अब टाइम भइसक्यो भनेर, अनि के थाहा मैले यो बिजनेस मेरो लागि काम पनि लाग्दैन कि या अगाडि म के अरे सफल हुँदिनँ कि भन्ने हिसाबले त्यो सोचिराख्ने क्या। अनि अर्को एउटा हाम्रो यहाँ लास्टमा लेखाएको छ what will others say होइन, उसले के भन्ला त मलाई लाज लाग्छ भन्ने कुरा, त्यही कुराहरू हाम्रो ब्रेनमा रिपिटेडली दिइराख्ने क्या, रिपिटेडली हाम्रो ब्रेनमा फिड गरिराख्ने। अनि त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो अब त्यहीबाट फिलिङ जेनेरेसन हुन्छ क्या, स्याड हुने कि डिसपोइन्ट हुने कि मोटिभेटेड हुने कि होइन। त्यही भएर सेकेन्ड पोइन्टमा चाहिँ अब ब्रेन त्यस्तो नभएर हामीले आफूलाई कुरा गर्दाखेरि चाहिँ, हामीले यस्तो कुरा गर्दाखेरि के कस्तो होला त भन्ने कुरा होइन, आफूले आफूलाई कहिलेकाहीँ अब अरूलाई नभन्नुहोस्, आफूले आफूलाई त कमसेकम म चलाक छु होइन, म सुन्दर छु र म चाहिँ एकदमै साहसी छु, या म अरूभन्दा मैले आफूले नदेखेको भन्दा धेरै नै सक्षम छु भनेर भन्यो भने चाहिँ कस्तो होला त भनेर एउटा क्वेसन। र यस्तो तपाईँले दिनकै तपाईँलाई ब्रेनलाई यो फिड गर्दै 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 गएपछि चाहिँ यस्तो कुराहरू फिड गर्दै गएपछि के हुन्छ भन्दाखेरि एक दिन चाहिँ आफ्नो लाइफमा तपाईँले म्याजिक नै देख्नुहुन्छ क्या। तपाईँको यो ब्रेनले नै अलिकति के अरे पहिला पहिला जसरी हाम्रो त्यो ब्रेनमा हाम्रो के अरे नर्भस सिस्टमहरू कसरी वायरिङ भएको छ नि, त्यो अलिकति डिफ्रेन्टली हुन थाल्छ अरे क्या। तपाईँले गर्ने काम, तपाईँले अरूप्रति देखाउने होइन, त्योहरू सबै चेन्ज भएर आउँछ कि बिस्तारै बिस्तारै बिहेभियरहरू बिस्तारै बिस्तारै तपाईँले यसरी राम्रो पोजिटिभ सोच्नुभयो भने चाहिँ। र यो चाहिँ कसरी भन्दाखेरि तपाईँले फेरि दिनकै फेरि आफ्नो ब्रेनलाई चाहिँ कन्डिसन गर्नु पऱ्यो। आफूले नेगेटिभ आयो भने पनि पोजिटिभ कुराहरू चाहिँ फिड गर्नु पऱ्यो। अघि जसरी अब हुन्छ नि, म सक्दिनँ यो बिजनेसमा म त ग्रो नै गर्न सक्दिनँ भने त्यो फिलिङ आयो भने पनि म सक्छु भन्नेवाला फिलिङ ल्याउनु पऱ्यो होइन। अनि म अहिले फलोवर छैन, मसँग फेसबुकमा फलोवर छैन भने फलोवर आउँछ भनेर भन्नु पऱ्यो होइन। मेरो अहिले भिडियो कसैले हेरेको छैन भने पनि मैले बिस्तारै बिस्तारै आउँछ, हेर्छ भन्नेवाला त्यो फिलिङ आउनु पऱ्यो होइन। हेर्दै हेर्दैन म भिडियो नै बनाउँदिनँ, म कामै गर्दिनँ भन्न थालेपछि फेरि त्यही हो, त्यो ब्रेनलाई नेगेटिभ कुरा फिड गरौँ र त्यसकै कारणले हाम्रो अब फिलिङ पनि त्यस्तै हुन्छ, डाउन हुन्छ, अनि त्यसपछि काम गर्नु पनि छोड्छौँ, त्यसपछि सक्सेस पाउने कुरा त छँदै छैन होइन। त्यही भएर जहिले पनि आफ्नो ब्रेनलाई, आफ्नो दिमागलाई हामीले राम्रो कुरा मात्रै फिड गर्ने रे क्या। र ल अफ एट्र्याक्सन पनि यही कुरामा काम गर्छ। र यो चाहिँ म पनि हाम्रो कोचबाट पनि तपाईँले धेरै टन्नै सुन्नुहुन्छ, उहाँको जिन्दगीमा पनि यो ल अफ एट्र्याक्सनले एकदमै काम गरिरहेको छ। र मेरो जिन्दगीमा पनि मैले पनि अस्ति मैले फर्स्टमा के अरे आफ्नो जर्नी सेयर गर्दाखेरि हजुरलाई दुईवटा इन्स्टेन्स भनेको थिएँ र मलाई पनि यो ल अफ एट्र्याक्सनले चाहिँ एकदमै मेरो जीवनमा एकदमै सान्दर्भिक भनौँ न होइन, एप्लाई भएको छ। र यसले चाहिँ के भन्दो रहेछ भन्दाखेरि it does not respond to what you want, rather what you are क्या। तपाईँले के चाहनुहुन्छ त्योसँग चाहिँ रेस्पोन्ड गर्दैन, यसले चाहिँ तपाईँ के हो होइन, तपाईँको मेन क्यारेक्टर के हो त, त्यसमा काम गर्छ क्या। त्यही भएर यो चाहिँ अब तपाईँको बिलिफ सिस्टममा पनि काम गर्छ होइन। हजुरले के सोच्नुहुन्छ त, हजुरले आफ्नो बारेमा के सोच्नुहुन्छ भन्ने कुराले, र त्यसले चाहिँ के गर्छ भन्दाखेरि हजुरको सोचले तपाईँको एक्सनमा परिवर्तन गर्छ, प्लस त्यो एक्सनले नै रिजल्ट ल्याउने रे क्या। भनेपछि तपाईँको फर्स्टमा कुनै पनि जे काम गर्दा पनि होइन, तपाईँ सक्सेसफुल हुन चाहनुहुन्छ भने फर्स्टमा तपाईँले आफूले आफूमा विश्वास गर्नु पर्यो। त्यो विश्वासले गर्दाखेरि तपाईँले एक्सन गर्नुहुन्छ, त्यो एक्सन गर्ने बित्तिकै त्यसपछि तपाईँले रिजल्ट ल्याउनुहुन्छ। र ल अफ एट्र्याक्सनले पनि त्यसैमा काम गर्ने हो। सरी, र नेक्स्ट स्लाइडमा चाहिँ तपाईँ आफूले आफूलाई के भनेर विश्वास गर्न चाहनुहुन्छ, र यो चाहिँ तपाईँहरू च्याटमा आफै आफैले लेख्नु होला होइन। Every day in every way I am के भनेर होइन, त्यो चाहिँ यो dot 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 dash dash ड्यासवाला छ, त्यो चाहिँ तपाईँ आफ्नै आफ्नै कुरा होइन, के हुन चाहनुहुन्छ, के विश्वास गर्न चाहनुहुन्छ आफूले आफ्नो बारेमा, त्यो चाहिँ लेख्नुहोस् होइन। यो चाहिँ तपाईँहरूको लागि एउटा दिनकै होइन मन्त्र जस्तो भनौँ न, यो चाहिँ जाप्ने यो चाहिँ तपाईँहरूले जहाँ जहाँ लेखेर राख्नुहुन्छ राख्नुहोस् होइन। मैले पनि यो ड्रपमा सुन्ने बित्तिकै आफूले होइन देख्ने ठाउँमा, आफूले फिल गर्ने ठाउँमा होइन के अरे लेखेर राखेको हुन्छ। र तपाईँहरूले पनि यसमा चाहिँ अब नेपालीमा लेख्दा पनि हुन्छ होइन। म हरेक तरिकाले म चाहिँ हुनाले विश्वास गर्छु त आफूले आफूलाई, तपाईँ सक्सेसफुल हुनु चाहनुहुन्छ कि पावरफुल हुन चाहनुहुन्छ कि होइन, अनि त्यो केही होइन सब कुरा आफूले लेख्नुहोस् यो पनि। र त्यो चाहिँ के भन्दाखेरि लेख्ने मात्रै नभइकन यसलाई चाहिँ दिनकै आफ्नो के अरे बोलीमा पनि ल्याउनुहोस् होइन, बोल्नु पनि पऱ्यो तपाईँले, यसलाई चाहिँ रेगुलरली रिपिट पनि गर्नु पऱ्यो होइन। अनि यसलाई भन्दाखेरि चाहिँ अब घरमा अब कोही हुनुहुन्छ तपाईँलाई लाज लाग्छ भने ठिकै छ होइन, त्यो नभन्नु होला, तर कोही नभएको बेलामा चाहिँ एकदमै ठुलो स्वरले होइन आफूले आफूलाई चाहिँ त्यो यो कुरा भन्नुहोस् क्या, हरेक दिन म हरेक तवरले हरेक तरिकाले म चाहिँ यो हुन चाहन्छु, म चाहिँ सफल हुन चाहन्छु, म चाहिँ एकदमै पावरफुल हुन चाहन्छु। र यो चाहिँ फेरि ख्याल ख्यालमा हुन्छ नि होइन, त्यो के अरे बेडमा सुतेर होइन, त्यसरी होइन, अलिकति इमोसनले अलिकति सकेसम्म आफूले फिल गर्ने हिसाबले होइन दिनकै भन्नुपर्छ अरे क्या। र यो गर्दा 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 तपाईँले आफ्नो ब्रेनलाई नै त्यो अघिकै कुरा ब्रेनलाई नै रिपिटेड मोडमा क्या, म चाहिँ सक्सेसफुल छु, म चाहिँ पावरफुल हुन चाहन्छु भनेर भन्दा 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 रिपिट हुन्छ क्या। अनि त्यसले नै तपाईँलाई एक्सन गर्न के गर्नमा त्यसले प्रेरणा दिन्छ होइन। र यही कुराहरू तपाईँले सोच्नुहोस् होइन, यही कुराहरू आजसम्म तपाईँले जति पनि नेगेटिभ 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 मात्रै ब्रेनमा फिड गर्नुभएको छ भने अब चाहिँ तपाईँले आफ्नै ब्रेनलाई जहिले पोजिटिभ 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 फिड गर्दै जानुहुन्छ भने तपाईँ कता पुग्नुहुन्छ होला। अन्तिममा यो चाहिँ म तपाईँहरूलाई एउटा म आफै पनि एउटा सायरीको एकदमै त्यो के अरे शौकिन मान्छे भएकोले तपाईँहरूलाई लास्टमा यो फेहमी बदायनी साहबको एउटा सायरी, कुछ ना कुछ बोलते रहो हमसे, कुछ ना कुछ बोलते रहो हमसे, चुप रहोगे तो लोग सुन लेंगे भन्नेवाला। यसको भनाइ के हो भन्दाखेरि तपाईँ यदि केही कुरालाई चाहिँ एकदमै मनैबाट आत्मैबाट माया गर्नुहुन्छ भने चाहिँ त्यसको बारेमा चाहिँ तपाईँले कुरा गरिराख्नुपर्छ अरे। र यदि तपाईँले कुरा गर्नु भएन भने चाहिँ मान्छेहरूले चाहिँ तपाईँको मनमा केही छलकपट छ कि, तपाईँको मनमा केही डाउट छ कि भन्ने हिसाबले सोच्नुहुन्छ अरे क्या। त्यही भएर तपाईँलाई यो बिजनेसको बारेमा राम्रो कुरा एकदमै राम्रो लाग्छ भने चाहिँ यो चाहिँ तपाईँले एकदमै मनदेखि नै होइन, फेसबुक भए पनि जता जुन पनि सोसियल मिडिया प्लेटफर्ममा चाहिँ तपाईँले आफ्नो मनबाटै यसलाई सेयर गर्नुहोला भन्दै आजको म यो प्रेजेन्टेसनलाई यहीँ समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
वाह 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 वाह, thank you so much, thank you so much है।
Thank you.
एकदमै राम्रो प्रेजेन्टेसन थियो उहाँको, पहिला पनि गरेको हो, अहिले पनि एकदमै राम्रो गर्नुभएको छ। सबैजना तपाईँहरूले यसबाट सिक्नुपर्छ। हेर्दाखेरि सानो कुरा जस्तो लाग्छ, कति आवर्स लगाएर उहाँले यो प्रेजेन्टेसन बनाउनु भएको छ। सानो सानो कुराले नै गरेर थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने नै कुरा हो होइन। अनि माइन्डसेटको कुरा गर्नुभएको थियो। अनि मोटिभेसन भनेको चाहिँ हाम्रो, मलाई के लाग्छ भने यो यहाँबाट पनि पाएँ मैले, कति शिक्षा पनि पाइसकेको छु। तपाईँको स्क्रिन सेयर अझै भइरहेको जस्तो छ भाइ, बन्द गरिदिँदा हुन्छ।
हस्।
ओके। अनि मोटिभेसन चाहिँ हाम्रो केही समयको लागि मात्र हो क्या, तर अन्तिम परिणाम हामीले जे खोजिरहेको छौँ त्यो चाहिँ हाम्रो माइन्डसेटले मात्र दिन्छ होइन। अनि मोटिभेसन आउँछ जान्छ, एक दिन आउँछ दुई दिन आउँछ, तर हामीलाई रिजल्ट कसले दिन्छ भने माइन्डसेटले दिन्छ। तपाईँको माइन्डसेट जबसम्म कडा भएको छैन, ठिक छैन, तबसम्म परिणाम देख्नको लागि धेरै गाह्रो हुन्छ होइन। अनि तर मोटिभेसनले धेरै काम गर्छ, एक्सन तपाईँलाई सुरु गर्नको लागि काम गर्छ, धेरै चोज गरिदिन्छ, गर्दैन भने मोटिभेसनले गर्छ, तर त्यसपछिको एक्सन र तपाईँको माइन्डसेटले नै हो क्या तपाईँको रिजल्ट के हो भन्ने खालके होइन। मेरै कुरा यसमा मैले सानो जोड्दाखेरि यो बिजनेसमा आउनुभन्दा अगाडिको मेरो माइन्डसेट र अहिलेको माइन्डसेटको कुरा गर्नुहुन्छ भने चाहिँ नेगेटिभिटीमा मैले अहिले काम गरेको छु क्या। यहाँ आइसकेर हाम्रो सुनिता दिदी, हाम्रो सृजन भिनाजुहरू, पर दिदीहरू, दाईसँग पनि अलिअलि कनेक्ट भएको छ, तर दाईसँग चाहिँ यस्तो खालको कुरा हुँदैन, दाईसँग त टेक्निकल कुरा हुन्छ। तर दिदीहरूले भनेको कुराहरू, सृजन भिनाजुहरूले भनेको कुराहरूबाट चाहिँ पहिला पहिला चाहिँ मलाई नेगेटिभ कुराहरूले जे कुराको पनि नेगेटिभ पक्ष नै जान्थ्यो क्या, ध्यानै नेगेटिभ पक्षमा जाने क्या। त्योबाट चाहिँ कसरी लड्न सकिन्छ भनेर मैले यति काम गरेँ, यति काम गरेँ, तर जे कुराको पनि म पोजिटिभ छु, तर सुरुमा नेगेटिभै आइहाल्ने दिमागमा आउँछ। अहिले पनि मैले त्यसमा जितिसकेको छैन त्यति धेरै चाहिँ होइन, तर धेरै हद गरेको छु क्या, धेरै धेरै राम्रो गरेको छु। अनि उहाँहरूले सिकाएको त्यो सिकाइले नै कन्सिस्टेन्सी दिएर गरिसकेपछि अगाडि बढ्नको लागि कसैलाई पनि गाह्रो हुँदैन रहेछ। अहिले त म अब आनन्दले कसैले केही नेगेटिभ कुरा भन्यो भने त्यसलाई पोजिटिभ, म कसरी त्यो नेगेटिभ लिँदै लिँदैन कि म पोजिटिभ लिएर गर्न सकिहाल्छु होइन, गर्न सक्छु। अनि एउटा भिजन पनि तपाईँहरूले बनाउनु पर्दो रहेछ। उहाँले भने अघि त्यहाँ पनि अलिअलि कुरा आयो, भिजन भइसकेर हाम्रो माइन्डसेट भइसक्यो भने चाहिँ त्यो पुरा हुन्छ क्या, अवश्य पुरा हुन्छ, सबैको पुरा हुन्छ। यहाँ आइसकेपछि मैले हाम्रो भिजन बनाउनको लागि मैले सिकेँ, आफ्नो के भिजन राखेर कसरी पुरा गर्नु पर्ने भन्ने माइन्डसेट राखेँ। त्यो चाहिँ मैले मेरो मोबाइलमा पनि राखेको छु, जहिले पनि यसरी बोकेर बस्छु क्या म यहाँ छेउमा, हातैले बनाएर फिल गर्नुपर्छ भनेर भन्नुहुन्छ सबैले भन्दाखेरि होइन।
होइन, अरू नै हेर।
यहाँ चाहिँ नेगेटिभिटीवाला मान्छे छ, यसलाई चाहिँ म लात्ताले उडायो।
यस्तो जिन्सेला भक्कारी जाना स्कुल मेरो नारा अरू अरू के भन्छ यो।
ओके भयो। यहाँनिर यो नेगेटिभिटी गएको कुराहरू चाहिँ यसमा चाहिँ यो उडाइदिनुपर्छ अरे क्या लात्ताले हानेर। यस्तो मान्छेलाई चाहिँ नेगेटिभिटीलाई छोडिदिइहाल्ने, फालिदिइहाल्ने गर्न सकिन्छ। अनि अरू टिमको लागि के के गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। मैले टिमको मेरो सबैलाई मैले 6 ऱ्याङ्क यो वर्ष गराउने खालके लिएको छु होइन। अलिक ठुलो खालके गोल लिनुपर्दछ क्या। सुरुमा म फर्स्टमा आउँदा चाहिँ त्यही वर्षमा पनि म डिसेम्बरमा म 5A हुन्छु भन्ने खालके माइन्डसेट लिएको थिएँ, अलिक थिन सानो लिएको थिएँ। तर त्योभन्दा अगाडिको म नोभेम्बरमा 6A hit गरेँ होइन हामीले। यो सबै यहाँ हाम्रो मेन्टरहरूले सिकाउनु भएको त्यसले गरेको होइन। अनि लेखिसकेपछि पुग्छ क्या। ट्राभलको कुरामा पनि म अस्ति ट्राभल टोकियो गएँ, अब ओकिनावा जाँदैछु, त्यो पनि पुगिरहेछ होइन। हामीले काठमाडौँमा ल्यान्ड लिन्छौँ भनेको पनि अब लिन आँटेको छौँ, यही बिजनेसबाट हामीले ल्यान्ड लिन आँटेको छौँ, बिजनेसबाट कमाएको पैसाले काठमाडौँमा ल्यान्ड लिन आँटेको छौँ होइन। त्यो गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि अरू त अब अरूलाई हेल्प गर्ने कुराहरू मेरो छोरीले लेखेको है, यो चाहिँ छोरीले पनि तपाईँको परिवार छ भने परिवारको आफ्नो मेम्बरबाट पनि छोरीले मेरो फ्यामिली टाइममा चाहिँ चाहियो, ह्याप्पी फ्यामिली टाइम भनेर लेखेको छ उसले होइन, बनाएको छ। त्यो गरेर तपाईँले राखेर डेली छुर फिल गर्नुहोस्, मोबाइलमा राख्नुहोस्, आफ्नो भिजन बनाउनुहोस्, एउटा माइन्डसेट राख्नुभयो भने पुग्छ क्या, पुग्छ, ढिलो छिटो पुग्छ तपाईँको होइन। ठ्याक्क त्यही टाइममा पुग्नुपर्छ भन्ने छैन, पुग्छ। तर यो गर्नुहोस्, जसले भिजन बोर्ड बनाउनु भएको छ उहाँहरूले त्यही अनुसार काम गर्नुहोस्। अहिले कतिजना नयाँ आउनुभएको छ, उहाँहरूले बनाउनु भएको छैन भने फेरि त्यसको हाम्रो बाटो त आउँछ होला, तर तपाईँहरूले आफ्नो भिजन चाहिँ एउटा बनाएर राख्नुभयो भने त्यो अवश्य पनि पुरा हुन्छ है।
त्यो भन्न चाहेँ। र अनि आजको मैले यहीबाट माइन्डसेटबाट त्यहाँबाट एकदम धेरै कालसाङ जीकोबाट हामीले शिक्षा ल्यायौँ। एकदम नोट डाउन गरेर राख्नुहोस् त्यो कुराहरू होइन, यो रेकर्डहरू पनि पछि हेर्नुहोस् होइन। अनि तपाईँले यो टिपेको, उहाँले बोल्दा बोल्दै म यहाँ टिप्छु, यसरी टिप्नुको कारण चाहिँ के हो भन्दा हाम्रो दिमागले कतिसम्म काम गर्छ भने हाम्रो दिमाग यत्रो धेरै कुराहरू सोचिरहेको हुन्छ, बोलिरहेको हुन्छ, गरिरहेको हुन्छ, दिमागले सबै कुरा रेकर्ड गरेर राख्न सक्दैन क्या। त्यसको लागि हो हामीले नोट डाउन गर्ने भनेको। भोलिको दिनमा फेरि तपाईँले त्यो कुरा बिर्सिनु भयो भने त्यो रिपिट होस्, त्यहाँ गएर हेर्दाखेरि मैले यस्तो कुरा सुनेको थिएँ, यस्तो कुरा गरेको थिएँ, यो कुरा त भयो भन्ने बित्तिकै रिपिट भएर त्यो आइहालोस् भन्नको लागि हामीले नोट डाउन गर्ने हो होइन। त्यही भएर यहाँ मिटिङमा ट्रेनिङमा बस्दा सबजनाले नोट र पेन लिएर बस्नु होला होइन। एकदम राम्रो राम्रो कुरा टिपेर तपाईँले अँ ठिक छ ठिक छ मन्जु बहिनीले दियो भने सबैले टिप्नु होइन, माइन्डमा गरेर पछि नोट गर्ने मान्छेहरू पनि हुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। एकदमै काम गर्नु, सानो सानो कुराले नै ठुलो हुन्छ है। एकदम कालसाङ भाइ thank you so much, तपाईँले यस्तो राम्रो प्रेजेन्टेसन ल्याइदिनु भयो। अब अर्कोचोटि पनि फेरि सबैलाई मैले अघि भनेको छु, सबैले आफ्नो आफ्नो प्रेजेन्टेसन बनाएर राख्नुहोस्, तपाईँहरूको पनि पालो आउँछ। तपाईँहरूको यो सानो सानो के भन्छ प्रेजेन्टेसनले यहाँ भएको हामीलाई मात्र क्या, सानो सबैलाई, हामीलाई पनि एकदम मोटिभेसन गर्छ, सबैलाई गर्छ क्या, मोटिभेसन गर्छ होइन। मैले तर फेरि पनि त्यही भने, मोटिभेसनले मात्र चाहिँ हुँदैन, माइन्डसेट हो। माइन्डसेट तपाईँले बनाउन सक्नुपर्छ। मोटिभेसन एकछिनमा आउँछ जान्छ, तपाईँले माइन्डसेट बनाउनु भयो भने कहीँ हुँदैन। अहिले अब यो बिजनेसमा मलाई सुरुमा आउँदाखेरि कस्तो एकदमै डर लाग्थ्यो क्या बोल्न, अरू मान्छेले सोद्धाखेरि पनि, अनि सिरन भिनाजुहरूले दिदीहरूले त्यस्तोमा हुन्छ यस्तो भन्नुहुन्छ, कपिल त्यसरी बोलेर हुँदैन, तिमीले यसरी बोलेर हुँदैन भनेर कति मलाई गाली गर्नुहुन्थ्यो। त्यही कुराले सिकेर अहिले आएर हामीले बोल्न सकेको हो। त्यही भएर तपाईँहरूले लर्न गर्नुपर्छ सबभन्दा सुरुमा यो बिजनेसको। तपाईँले साइटमा गएर त्यहाँको सबै लर्न गरेर नबुझेको कुराहरू आफ्नो मेन्टरलाई रिच आउट गरेर, कोचलाई रिच आउट गरेर त्यो डाउट आफ्नो मनबाट जबसम्म डाउट फिल त्यो जाँदैन रहेछ तपाईँले कसैलाई एन्सर दिन सकिँदैन। यो चाहिँ मैले आफैले पनि फिल गरेको सुरु र पछिमा होइन। त्यही भएर एकदमै ट्रेनिङ साइटहरू खानुहोस् तपाईँले, अनि आफ्नो मेन्टरसँग रिच आउट भएर यहाँबाट डाउट तपाईँले गइसक्नु भयो भने चाहिँ जो मान्छे तपाईँसँग लिड आएको मान्छेहरूसँग यति मजाले तपाईँले बोल्न सक्नुहुन्छ। त्यो भित्र मनमा के भन्छ कुनै कुराको डाउट छैन भने हामीले मजाले त्यसको बारेमा बोल्न सक्छौँ। तर जबसम्म पनि एउटा तपाईँको टिक्क एउटा तिलको दाना मात्र पनि तपाईँसँग त्यो भित्र चाहिँ छ भने भोलिको दिनमा ट्याक्क त्यसलाई टच गर्ने खालको कसले क्वेसन सोध्यो भने तपाईँको त्यो एन्सर दिन सक्नुहुन्न त्यहाँनिर क्या, त्यो हुन्छ। त्यही भएर त्यो डाउटहरू चाहिँ एकदमै फाल्नुहोस्। डाउट हुनु भनेको राम्रै कुरा हो, त्यो डाउटलाई कसरी हटाउने त? त्यो क्वेसन तपाईँले सोध्नुहोस् कहाँनिर डाउट भएको छ। मेन्टर कोच हामी के को लागि हो, तपाईँहरू यहाँ भएको त्यसकै त्यो डाउट हटाउनको लागि हो नि त। त्यो सिस्टम गरेर हामी सबैलाई तपाईँलाई डाउट लागेको कुरा भनिदिन्छौँ। अनि कन्फिडेन्ससँगले बोल्नुभयो भने हाम्रो 49 बायर होइन 100+ बायर हुन्छ क्या हाम्रो यहाँनिर। हामी यति धेरै टिममा छौँ, 109 मसँग पनि इन्क्लुडेड छु भने सबैजनाको एउटा मात्र बाहिर आयो भने 109 100 हुन्छ बाहिर क्या। त्यही भएर होइन त्यो गर्नुहोस्। कसले एड चलाउनु भएको छैन एड चलाउनुहोस् होइन, सबै प्रोसेसिङ गरेर सबैजना जानुहोस् है, गर्नुहोस्, मेन्टल रिच आउट हुनुहोस्, के भएर मेरो रिजल्ट आइरहेको छैन भन्ने कुरामा एकदम काम गर्नुभयो भने सबैको राम्रो हुन्छ। फेरि वान्स अगेन कालसाङजीलाई एकदम राम्रो प्रेजेन्टेसन दिएकोमा। आज अर्को हुन्न होला है कोही पनि दाइ, एकजना मात्र नेपालबाट दिन नसक्नुहुने भयो है।
नेपालबाट दुईजना हुनुहुन्थ्यो, उहाँहरूको अहिले त्यहाँ सेलिब्रेसन सुरु हुन आँटेछ। बाई the way नेपालमा आज 61 जना भेला हुँदै हुँदो रहेछ होइन, नेपालमै काठमाडौँमा त्यो सेलिब्रेसनमा। That's another big news होइन। अनि हाम्रो निमा र मनोज युएसबाट जानुभएको छ, अर्को एकजना त्यही तिनजना जानुभएको रहेछ, उहाँहरूले गर्दै हुनुहुन्छ। अब thank you. आज हामी क्वेसन एन्सर गर्छौँ। म त गेस्टहरू भएन, प्रेजेन्टेसन भएन भन्ने कहिलेकाहीँ हाम्रोमा मात्रै भनेको मास्टर माइन्डमा पनि हुँदो रहेछ। हिजो अघिल्लोमा पनि लास्टमा पनि 6 जर्नी भएन मास्टर माइन्डमा पनि होइन। अनि त्यही भएर माइक एन्ड डेरेलले क्वेसन एन्सर गरेको थियो। अघिल्लो प्रेजेन्टेसन त छोटै छोटै टुङ्ग्यायो, पहिलो चाहिँ त्योभन्दा अघिल्लोमा चाहिँ क्वेसन एन्सर सेसन थियो। हामी क्वेसन एन्सर गर्छौँ अलिकति अहिले, किनभने धेरै मान्छेहरूसँग धेरै क्वेसन छ, मेरो पनि तपाईँहरूलाई क्वेसन छ होइन। अलिअलि तपाईँहरूले गर्नु भएन म गर्छु, त्यही भएर बरु तपाईँ गर्नुहोस्, किनभने मैले गरेँ भने तपाईँले एन्सर दिनुपर्ने हुन्छ होइन। अब त्यहाँ तपाईँले गर्नुभयो भने तपाईँले एन्सर दिनु पर्दैन। If you are ready to answer होइन, नगर्नुहोस्, होइन भने क्वेसन गर्नुहोस् तपाईँहरूले। अनि अर्को चाहिँ म थोरै अलिकति अब हुन त यस्तो बोल्ने बानी छ होइन, कालसाङको चाहिँ मेरो चाहिँ त्यो प्रेजेन्टेसनमा फिडब्याक भनेको चाहिँ त्यो स्लाइडहरू I like it so so neat clean होइन, एकदम मजाको आनन्द लाग्ने क्या हेर्दैखेरि slide. I like that one है। कलरदेखि लिएर स्लाइडको त्यो कन्टेन्ट अलिकति थोरै राखेर कस्तो मजाले बनाएको रहेछ होइन। हामी चाहिँ आफूलाई राखेको कुरा सबै त्यही एउटै स्लाइडमा अटाएर होइन, भिडभाड गरेर सकेसम्म धेरै थोक त्यहीँ देखाउन खोज्छौँ। त्योभन्दा पनि हो यसरी गऱ्यो भने धेरै राम्रो हुन्छ। I like your presentation, the slide so much. Content त छँदैछ, त्यो माथि डिजाइनदेखि लिएर ऊ पनि एकदम राम्रो है।
त्यही हो। अब हामी थोरै हाम्रो क्वेसन एन्सरको सेसन छ होइन। तपाईँहरूलाई जहाँ पनि जति पनि क्वेसन छ अहिले प्रमोसनदेखि लिएर होइन, के के जे जेमा छ होइन। अब उयो अब मेरो उयोवाला चाहिँ कुरा नसोध्नुहोस् है, अब मेरो चाहिँ लिडले यसो भन्यो, बायरले यसो भन्यो, के एन्सर गर्ने भन्ने त्यो चाहिँ अब एकदम लामो हुन्छ क्या, त्यो नसोध्नु भन्न खोजेको होइन, त्यसलाई अर्कै एउटा सेसन राखौँला होइन। म चाहिँ अहिले चाहिँ टेक्निकलवाला सोध्नु भन्न खोजेको तपाईँहरूलाई। यदि केही क्वेसन छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। तपाईँको धेरैजना नयाँ हुनुहुन्छ होइन। हामीले हिजो मात्रै एउटा फनेल तपाईँको बिल्डअप गर्दाखेरि, सरी डिएनएस सेटिङ गर्दाखेरि, त्यही हो। अब धेरै म चाहिँ के भन्छु भने धेरैजनाको चाहिँ त्यो भिडियो फलो गर्ने हो, भिडियो फलो गर्दाखेरि भइरहेको हुन्छ, तर त्यहाँ केही गल्ती भयो भने तपाईँले सेकेन्ड सेट अफ आइज अर्को क्वेसनले देखाउनु भयो भने उहाँहरूले त्यो सानो सानो बिग्रेको कुराहरू पनि उहाँहरूले नोटिस गरिदिनुहुन्छ क्या, एकदमै चाँडै रेक्टिफाई हुन्छ, चाँडै सजिलो हुन्छ। हिजो एक्जाम्पल हिजो हाम्रो त्यस्तै भएको थियो, उहाँलाई लागेको थियो सबै ठिक भएको छ भनेर, तर हेर्दाखेरि त्यहाँ त्यो स्पेसहरू के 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 अलिकति त्यो परिरहेको थियो कि अर्कोले हेर्दाखेरि, अनि त्यो त्यत्रो ठुलो इस्यु चाहिँ थिएन। अनि अर्को आरतीले अघि सोधेको थियो, यो क्वेसनै हो, अघि अब सबै भएको बेलामा मैले डिस्कस फेरि गरौँला भनेर गरेको थियो। कस्तो छ भने तपाईँहरूले, म अलिकति स्क्रिन सेयर गर्छु होइन, जो चाहिँ यो बिजनेसमा अब तपाईँहरू अलिकति ग्याप भयो, तपाईँहरूले चाहिँ आफ्नो फनेल चलेको छ कि छैन त्यो एकपल्ट हेर्नु होला। त्यो कहिलेकाहीँ कसै कसैको चाहिँ के हुन्छ भने आफ्नो फनेल बेला बेला गएर तपाईँ माइडिटी अनलाइनमा गएर तपाईँको फनेलको स्ट्याटस के छ हेर्न सक्नुहुन्छ होइन। त्यहाँ हेर्दाखेरि यदि त्यहाँ कुनै पनि चिज रेडमा देखाएको छ भने त्यो पार्टहरू चाहिँ तपाईँले करेक्ट गर्नुपर्ने हुन्छ त्यो फनेलमा होइन। अनि तपाईँको स्पेसल्ली आफैले तपाईँको आफ्नो टिमको फनेल पनि हेर्न मिल्छ माइडिटी अनलाइनमा गएर, के अरे my dream team एडमिनिस्ट्रेसनमा गएर तपाईँको टिमको आफ्नो फनेल, टिम आफ्नो तपाईँको डाइरेक्ट तपाईँको जो टिम छ उहाँहरूको फनेल पनि हेर्न मिल्छ। त्यही भएर यदि तपाईँको बिजनेस पार्टनर कोही हुनुहुन्छ, उहाँ चाहिँ अलिकति टाइम स्लो हुनुहुन्छ अथवा तपाईँलाई लाग्यो कि होइन उहाँको अब यो टाइममा सुरु गरेको के भइरहेछ भने तपाईँले चेक गर्न सक्नुहुन्छ है, उहाँहरूको फनेल के भइरहेछ, चलेछ कि छैन, त्यो चाहिँ चेक गर्न सकिन्छ। त्यो चाहिँ हेर्ने गर्नु होला प्लिज, आफ्नो पनि र आफ्नो टिमको पनि। ड्रिम टिम एडमिनिस्ट्रेसनमा गएर हेर्न मिल्छ त्यो। हामीले चाहिँ अब सबैको मिल्छ होइन, तपाईँहरू सबैको एज अ कोच भएको भएर सबैको मिल्छ, तर तपाईँहरूले पनि आफ्नो टिमको हेर्न मिल्छ। अनि अब आरतीको क्वेसन थियो गोड्याडीको अब फेरि सुरु गर्नुपर्छ कि पर्दैन भन्नेमा। अनि त्यसमा चाहिँ के हुन्छ भने मैले हुन त आरतीलाई मात्रै पनि अघि भनेको थिएँ, तर सबैलाई जानकारीको लागि यस्तो हुन्छ, गोड्याडीको तपाईँको डोमेन लिँदाखेरि लाग्ने चार्ज र यदि एक्सपायर भइसकेको छ भने धेरै त एक्सपायर भइसकेको उसमा त्यो डोमेन क्लेम गर्न पाइँदैन, उनीहरूले एक्स्ट्रा चार्ज लिन्छ, खाली हुन पनि सक्छ दिन पनि सक्छ, तर उनीहरूले त्यही न्यु पार्छ, त्यो न्यु पारेर तेरो डोमेन चाहिँ यति यति पर्न आयो भनेर मोरलेस त्योभन्दा कम चाहिँ नगर्ला। त्यही भएर त्योभन्दा यदि तपाईँले सोच्नुभएको छ पहिलाको डोमेन, अब पहिलाको तपाईँको फनेल एकदमै आकर्षक थियो होइन, एकदमै मन परेको थियो, त्यो मोडल अहिले छैन, त्यो टेम्प्लेट छैन भने बेग्लै कुरा हो। होइन तपाईँको एक्सपायर भइसकेको फनेल छ भने चाहिँ बेटर चाहिँ म के भन्छु भने नयाँ सुरु गर्दा हुन्छ कि, त्यत्रो झन्झटिलो केही पनि छैन। माइडिया के अरे गोड्याडीमा गएर नयाँ फनेल नयाँ डोमेन लिएर नयाँ सुरु गर्दा त्यही राम्रो हुन्छ। किनभने अहिले धेरै धेरै नयाँहरू पनि आइसक्यो होइन, ड्रिम टिमको उसमा पनि टेम्प्लेटहरू पनि अलिक मोडर्न खालको आइसक्यो, अलिक नयाँ खालको आइसक्यो। त्यही भएर अब आखिरी गर्नै पर्ने भइसकेपछि रिन्यू पनि त्यति नै चार्जमा हुने हो प्रायः, त्यही भएर नयाँ गर्दा राम्रो हुन्छ। अनलेस तपाईँले चाहिँ सबैतिर सेयर गरेको छ होइन, तपाईँको डोमेन चाहिँ अब एकदमै पपुलर भएको छ, धेरैले गरिरहेछ, त्यो डोमेनमा रेस्पोन्स गरेको छ, त्यो घट्छ भन्ने बेग्लै कुरा हो। तर अब त्यस्तो छैन भने चाहिँ त्यो डोमेनलाई चाहिँ खासै उ गर्नु पर्दैन होला है। म त खास क्वेसन सोध्नु भनेर सुरु गरेको, आफै धेरै बोल्नु थालेको छु मैले एकछिन, अब म चाहिँ म्युट गरेँ। म सबिनजीले को क्वेसन छ होला कसैलाई है, मैले हात उठाएँ।
सबिनजीले हात उठाउनु भएको छ, सबिनजी के छ?
म त फेरि आफूलाई क्वेसन आउँछ कि भन्ने डर लागेको थियो, त्यही भएर फेरि क्वेसन गरिहालेको अगाडि। होइन, यो गोड्याडीकै रिलेटेड, डोमेनसँग रिलेटेड हो। जस्तो हामीले यो डोमेन चाहिँ गोड्याडीबाटै लिनुपर्ने हो कि अरू पनि हुन्छ नि होस्टिङहरू, अरूतिर कुन कुनमा चाहिँ यो गोड्याडीभन्दा सस्तो पनि हुँदो रहेछ होइन?
अनि त्यस्तो अवस्थामा चाहिँ के हुनु त? दाइले पनि अस्ति अलिकति कुरा चाहिँ भएको थियो, दाइले पनि एन्सर त लिइसक्नु भएको छैन होला। के हुन्छ, गोड्याडी भन्दा अरू वैकल्पिक होस्टिङहरू लिन सकिन्छ कि के हुन्छ यो कुराहरूमा?
नसकिने होइन, सकिन्छ होइन, तर हामीले बिजनेसमा चाहिँ के भनेको छ भने उनीहरूले अलरेडी डेभलप गरिसकेको सिस्टम छ, त्यो सिस्टममा चाहिँ प्रुभन सिस्टम छ क्या, काम गरिरहेछ यो सिस्टमले होइन। त्यही भएर त्यो प्रुभन सिस्टममै प्लग इन गरेको, प्लग इन एन्ड स्टार्ट भन्ने छ नि त होइन, राइट अवे। अब उनीहरूले चाहिँ ड्रिम टिमको जुन ब्याक इन्डको जुन सपोर्ट टिम छ, जसले चाहिँ तपाईँको फनेल डेभलप गर्न सहयोग गर्छ, त्यो टिमले चाहिँ गोड्याडीसँग गर्नलाई उनीहरूलाई सजिलो छ होइन। त्यो प्लेटफर्ममा उनीहरूले अलरेडी गरिसकेको छ। नहुने भन्ने त हुँदैन, तपाईँले आफ्नै इन्डिपेन्डेन्ट जस्तो यसमै पनि कस्ट्युम तपाईँले फनेल पनि गराउन सक्नुहुन्छ अर्कै डिजाइन गरेर पनि उनीहरूकै सपोर्टमा, अथवा तपाईँको आफ्नो बिजनेस हो होइन। तर कस्तो हुन्छ भने तपाईँले गोड्याडीबाट अथवा ड्रिम टिमबाट गर्न चाहनु भएन भने चाहिँ जुन यो इमेल कम्युनिकेसन हो, त्यो जुन अटोमेसनबाट जाने जुन सिस्टममा पठाउने इमेल हो, उहाँको रेस्पोन्स हो, अनि यो सबै चिज तपाईँकोमा बायर भइसकेपछिको ड्रिम टिममा हुने रेकर्ड हो, त्यो सबै चिजको लागि चाहिँ सिङ्क्रोनाइज हुँदैन क्या। त्यो चिजहरू भइसक्यो भने उनीहरूले चाहिँ अहिलेसम्म गोड्याडी बाहेक अरू डोमेन प्लेटफर्म रिकमेन्ड गरेको छैन। त्यही भएर better to go with domain, sorry GoDaddy. अब मलाई थाहा छैन उनीहरूसँग गोड्याडीसँग कन्ट्र्याक्ट छ कि छैन, तर मलाई लाग्दैन छैन होइन। हुन पनि सक्छ, अब त्यसरी एग्रिमेन्ट हुन पनि सक्छ, बल्कमा गर्दाखेरि अलिक कम उ गर्ने भन्ने हुनसक्छ उनीहरूलाई। अब हामीलाई त गोड्याडीले स्पेसल केही दिँदैन ड्रिम टिमबाट आए बापतको होइन। तर अब ब्याक इन्ड टिमलाई केही सपोर्ट छ भने थाहा छैन, छैन पनि होला। अब त्यत्रो ठुलो गोड्याडी यत्रो ठुलो छ ग्लोबली, उनीहरूलाई ड्रिम टिमको त्यत्रो ठुलो भोल्युम होइन होला पक्कै पनि। तर अहिलेलाई चाहिँ अब त्यो बाहेक अरू नगरौँ, किनभने ड्रिम टिमले रिकमेन्ड गरेको छैन। उनीहरूको प्लेटफर्मबाट चाहिँ यसैबाट गर्नलाई नै सजिलो हुन्छ होइन। अनि यो गोड्याडीकै डोमेनबाट गरेको हुन त अब तपाईँलाई थाहा होला, आइटीवालालाई थाहा होला, अब यो डिफ्रेन्ट प्लेटफर्म हुन्छन् होइन, कुनमा गएर गर्ने त्यो फनेलहरू डेभलप गर्दा भन्ने। तर हामीले चाहिँ उनीहरूको सपोर्टमा गर्ने भएको भएर, प्लस हिजो अस्ति के कुरा गरेको छ भने तपाईँको यो डिएनएस सेटिङ पनि अलिक चाहिँ धेरैजनालाई कन्फ्युजन भयो, धेरैलाई गाह्रो भयो भनेर उनीहरूले चाहिँ डिएनएस सेटिङ आफै पनि अहिले एक्स्ट्रा पे गरेर डिएनएस सेटिङ पनि गरिदिने भन्ने बनाउन खोजेको छ भन्ने माइक एन्ड डेरेनले कुरा गरेको थियो क्या मास्टर माइन्डमा। त्यो भनेको चाहिँ त्यति भयो भने अब अहिले त गरिरहेछ, डिएनएस सेटिङ पनि अरू अब $5-7 थपेर उनीहरूले नै गरेर पठाइदिने, त्यो भयो भने धेरै कन्फ्युजन पनि हुँदैन, झन्झट पनि हुँदैन भन्ने हिसाबले गरिरहेछ। तर गर्न नमिल्ने होइन, तपाईँले अर्कै डोमेनबाट लिएर अर्कै प्लेटफर्मबाट तपाईँको वेबसाइट गरेर अब तपाईँले बनाउनु पऱ्यो नि त, त्यसको इमेलको अटो रेस्पोन्स हुने नहुने सबै यदि बनाउन मिल्छ भने तपाईँले गर्न चाहिँ सक्नुहुन्छ, तर त्यो ड्रिम टिममा सिङ्क्रोनाइज चाहिँ हुँदैन।
हस् है, thank you एन्सरको लागि। अनि सबैलाई म यहाँनिर भएको सबैजनालाई म के भन्न चाहन्छु भने नि, यो डिएनएस सेटिङहरूको यही सेटिङको कुरा गर्दा चाहिँ अनि लाइभ क्याम्पेनको हाम्रो सिस्टमको कुरा गर्दा कतिको अड्किन्छ क्या, एकैचोटिमा हुँदैन होइन। त्यो चाहिँ तपाईँलाई मात्र भएको होइन है, जसले पनि भन्छ मलाई मात्र भएको भन्नुहुन्छ होइन, तपाईँलाई मात्र एक्लै भएको होइन, धेरैजनालाई भएको हुन्छ होइन। त्यही भएर त्यो सिस्टम हो, कहिलेकाहीँ सिस्टम एरर हुन्छ, भएन भने अर्को स्टाइलले जान्छ, अर्को तरिकाले जान सकिन्छ, अलिकति टाइम मात्र लाग्ने भन्ने हो। मलाई मात्र त्यही परेको हो, म त्यसले गर्दा नेगेटिभ भएँ भन्ने खाले कुराहरू मैले कतिजनाको सुनेको, त्यो चाहिँ तपाईँ हटाइहाल्नु है, त्यहाँबाट हटाउनु, त्यो माइन्डबाट चाहिँ नेगेटिभिटी चाहिँ त्यो हटाउनु। सिस्टम हो, सिस्टमले कहिलेकाहीँ काम गर्दैन। हिजो फेसबुक चलेको थिएन, एकछिन कतिजनाको म्यासेज आयो, फोनै हुँदैन, कलै हुँदैन, के भयो, अब फेसबुक भएन भने हामी कहाँ गर्ने, बिजनेस गर्न सकिँदैन भन्ने आउँछ एकछिनमा हो, एक मिनटमा क्या। त्यस्तो त्यो त भएन भने यो भएन भने त्यो, त्यो भएन भने समस्यासँगै समाधान पनि हामी लिएर आएको हुन्छ, जे कुराको पनि हुन्छ। प्यानिक भइहाल्नु पर्दैन आफू, जे पनि यो तपाईँको लाइफमा पनि, यो बिजनेसमा मात्र होइन, भएको जुनै कुरा पनि घटना जे नै घट्छ त्यसबाट आफूले शिक्षा लिएर बिस्तारै कसरी अगाडि लग्न सकिन्छ त, सिस्टमेटिक तरिकाले कसरी आफ्नो मेन्टरलाई रिच आउट गर्नुहोस्, मेन्टरबाट माथि सिस्टम तरिकाले तपाईँ जाँदै जानु पनि बिस्तारै हुन्छ क्या, आत्तिनु पर्दैन एकैछिनमा, अहिलेको अहिले सल्युसन पाइँदैन कुनै पनि कुराको, बिस्तारै जानुभयो भने एकदम राम्ररी सबै हुन्छ। त्यही भन्न चाहेँ मैले, थप्न मात्र खोजेको। ल फेरि रियलमीजीले लेख्नु भएको छ, ए, हात उठाउनु भएको छ उहाँले, उहाँ केही क्वेसन छ के होला नाम तपाईँको, भिडियो खोल्न मिल्छ भने खोल्नु होला।
नमस्कार कपिलजी, नमस्कार भूपी दाई, नमस्कार र सबैलाई नमस्कार। म अम्बिका पौडेल।
नमस्ते।
काठमाडौँबाट। म चाहिँ अलि ढिलो आएँ, मेरो एकजना बाहिर हुनुहुन्थ्यो, उहाँ चाहिँ आइपुग्नु भएको रहेछ। अनि मैले दुई तिनवटा क्वेसन सोध्न खोजेको यसमा। पहिलो कुरा चाहिँ यो कोचिङ कलभन्दा अगाडि बायरलाई चाहिँ यो मिटिङमा एक्सेस हुन्छ कि हुँदैन भन्ने कुरा।
हुँदैन, त्यो हुँदैन, हुँदैन, हुँदैन।
हुँदैन होइन?
कोचिङ कल भइसकेपछि पनि हुँदैन, त्यो चाहिँ कोचिङ कल भइसकेपछि पनि हुँदैन।
त्यसपछि आएर चाहिँ
तपाईँको जब डिस्ट्रिब्युटर भइसक्नुहुन्छ, हाम्रो बिजनेस पार्टनर भइसक्नुहुन्छ, त्यसपछि मात्र तपाईँले यहाँनिर ल्याउन पाउनुहुन्छ है।
जस्तो इन्ट्रोडक्सन गराउँदाखेरि त गराइरहेको हुनुहुन्छ कि त्यो डिस्ट्रिब्युटर भइसकेपछि रहेछ त्यो चाहिँ?
होइन, डिस्ट्रिब्युटर भइसक्नु भएको हाम्रो यहाँ बिजनेस पार्टनर भइसकेपछि मात्रै ल्याएर यहाँ इन्ट्रोडक्सन गराउने हो, किनभने हाम्रो कति कुराहरू भएको हुन्छ, यहाँ भित्र पसिसकेपछि भन्नुपर्ने मात्र कुराहरू पनि हुन्छ। तपाईँले पर्सनली चाहिँ कुरा गराइदिन सक्नुहुन्छ, कोहीसँग कोचसँग कुरा गराउनु छ भने गराउन सक्नुहुन्छ, तर तपाईँले आफ्नो बिजनेस पार्टनर डिस्ट्रिब्युटर आइडी, जब उहाँको डिस्ट्रिब्युटर आइडी आउँछ तपाईँलाई, त्यो डिस्ट्रिब्युटर आइडी आएपछि मात्र तपाईँले यहाँनिर ल्याउनु पाउनुहुन्छ है।
सेकेन्डमा चाहिँ अलिअलि मैले मास्टर माइन्डतिर अरूतिर एक दुईजना साथीहरूसँग नि बुझ्दाखेरि चाहिँ त्यो एनिभर्सरी अफर छ नि जुन कम्पनीको एनआरजीको, त्यसमा चाहिँ अलिकति चाहिँ कन्फ्युजिङ जस्तो भयो।
हजुर
जस्तो 20%को त्यो फिल्टरमा, भित्रको फिल्टरमा मात्रै हो भन्ने कुरा भयो, ओभरअल हो कि भन्ने अन्डरस्ट्यान्डिङ भयो नि त।
हजुर
त्यसमा चाहिँ अलिकति जस्तो पोइन्टको कुरा त लगभग क्लियर नै छ, त्यो फिल्टरमा कति एनस्पामा कति भन्ने।
हजुर
यसमा अलिकति यसमा पनि कुरा गर्दाखेरि चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ बुझाएको छैन, अरूले बुझ्नुभयो होला।
ए
अनि जस्तो अघि भूपी दाईले भन्नुभयो, जस्तो त्यो कङ्ग्रेचुलेसन पोस्टिङ चाहिँ यता पनि गर्ने भनेको माइडिटी अनलाइनमा पनि गर्ने भनेर भन्नुभयो, कहाँनिर गर्ने रहेछ त्यो मलाई अलिकति आइडिया भएन।
हजुर,
त्यो कन्भर्सेसन हुने ठाउँ त छ, त्यसमै गर्ने हो कि अरू स्पेसल केही चाहिँ ऊ छ कि भन्ने, यति नै हो।
के गर्ने दाइ, एन्सर दाइले दिनुहुन्छ यसको एन्सर कि? यो क्याम्पेनको बारेमा चाहिँ यस्तो हो।
अनि कपिलले भन न, कपिलले भन, म त्यो अर्को थर्ड क्वेसनको म गरौँ ल।
ल क्याम्पेन, ओके, हो ओके, क्याम्पेनको बारेमा चाहिँ यस्तो हो, तपाईँको फिल्टरमा मात्र हो 20% डिस्काउन्ट, अरू कुनैमा पनि डिस्काउन्ट छैन हाम्रो होइन। अनि अर्को चाहिँ हाम्रो जो हाम्रो 4 पोइन्टमा अहिले कोही आउन चाहनुहुन्छ भने चाहिँ उहाँले डाइरेक्ट 3A भएर उहाँले चारवटा कमिसनबाट स्टार्ट गर्न सक्नुहुन्छ भन्ने चाहिँ हो। यो अहिलेकोबाट चाहिँ अहिलेको क्याम्पेन चाहिँ हाम्रो डिस्काउन्ट भनेको तपाईँको फिल्टरमा मात्र हो। क्याम्पेन एनिभर्सरीको क्याम्पेन भनेको चाहिँ तपाईँ 4 पोइन्टबाट आउनुभयो भने डाइरेक्ट 3A भएर तपाईँले 4वटा कमिसन खान पाउनुहुन्छ भन्ने चाहिँ छ।
यो त त्यही क्वाड फेक्टा जस्तै भयो है।
क्वाड फ्याक्टामा तपाईँ 3A हुनुहुन्न, क्वाड फ्याक्टा लिँदाखेरि तपाईँको 2A मात्र हो ऱ्याङ्किङ र कमिसन खाने तपाईँले 3टा मात्र हो। अहिले चाहिँ तपाईँको 3A, तपाईँको पोइन्ट पनि 8 4 12 13 पोइन्ट हुन्छ माथि, तपाईँको पोइन्ट्स 13 हुन्छ र 4वटा कमिसन खान पाउनुहुन्छ तपाईँले
हजुर। ए, अनि फिल्टर भनेको चाहिँ त्यो वाटर फिल्टरको त्यो ओभरअल कि त्यो भित्रको फिल्टर अथवा त्यो छान्ने अथवा के हो?
सुरुबाट। भित्रको होइन, फिल्टरमा त पानीको फिल्टर हामीले चेन्ज गर्नुपर्ने हुन्छ, वर्ष वर्ष दिनमा चेन्ज गर्नुपर्ने हुन्छ, त्यो अटोमेटिकै त्यहीँबाट भन्छ। त्यो फिल्टरहरूमा चाहिँ 20% डिस्काउन्ट हो तपाईँले अहिले किन्नुभयो भने चाहिँ।
ए, देख्दाखेरि चाहिँ एकदमै त्यो बिग अफर जस्तो लाग्यो नि त सुरु सुरुमा। अनि
20% हो, 20% भनेको ठुलै बिग अफरै हो, त्यो सानो होइन एनिभर्सरी।
होइन होइन, यो ओभरअल नै हो कि जस्तो गरी गरिरहेको थियो कि यसमा।
ए होइन होइन, ओभरअल त हो, ओभरअल चाहिँ तपाईँको पोइन्ट्स मात्र हो, मैले अघि पनि भनिदिइहालेँ, पोइन्ट्स चाहिँ K8मा मात्र हो 8 पोइन्ट्स, अनि अरू दुईवटा मेसिनमा 5 पोइन्ट्स छ र अरू त्यसपछिको अरू सबै मेसिनहरूमा चाहिँ तपाईँको 4 पोइन्ट्स छ।
ए
र जो 1 पोइन्टमा आउनु भएको छ उहाँहरूले पनि यसमा भाग लिन पाउनुहुन्छ, उहाँहरूले चाहिँ 8 9 10 पोइन्ट बनाउन सक्नुहुन्छ है। हेरी हेरी हुन्छ, 10 पोइन्ट बनाउने मान्छे पनि हुन सक्नुहुन्छ। तपाईँ उकनबाट स्टार्ट गर्नुभएको छ भने तपाईँले 12 13 पोइन्ट पनि बनाउन सक्नुहुन्छ।
ए,
अनि केही अरू तपाईँहरूले यसको बारेमा क्वेसनहरू भयो भने चाहिँ आफ्नो आफ्नो मेन्टरलाई रिच आउट गर्नुहोस् र केही अझै बुझ्न चाहनुहुन्छ भने मलाई तपाईँले डाइरेक्ट सम्पर्क कसैले गर्नुभयो भने म अझै उसमा पनि बुझाइदिन्छु है, डिटेल्समा पनि त्यति बेला भए।
मेरो त मेन्टर गायब भएकै धेरै भइसक्यो।
ए ठिक छ, मेन्टर गायब भएर केही पनि हुँदैन, तपाईँले जसलाई पनि यहाँ हामी यत्रोजना मान्छे छौँ यहाँनिर जसलाई पनि सोध्न सक्नुहुन्छ, त्यही भएर मेन्टर होइन, अब तपाईँ आफ्नो लागि आउनु भएको छ यो बिजनेसमा, तपाईँ आफूले गर्नुहोस् है, त्यो भन्न चाहेँ मैले। क्वेसन जता पनि सोध्न सक्नुहुन्छ। ल अनि तपाईँको अर्को क्वेसनको Answer चाहिँ अब हाम्रो thank you.
हस्, thank you.
अनि क्वेसनको एन्सर चाहिँ भूपी दाइले दिनुहुन्छ, म किनभने मैले पनि त्यहाँनिर गएर पोस्ट गरिहालेको छैन अहिलेसम्म होइन, दाइले नै यो कुराहरू निकाल्नु भएको हो, त्यही भएर देखाइदिनुहुन्छ, दाइले स्क्रिन सेयर गर्नुभएको छ, हेर्नु होला है।
मैले स्क्रिन सेयर गरेको छु होइन। मैले तपाईँको यो जुन छ नि त्यसमा गएर यो एक्टिभिटी फिडमा यहाँनिर तपाईँको यहाँ टपमा जानु भने एक्टिभिटी फिड छ होइन। त्यो एक्टिभिटी फिडमा गएर तपाईँले त्यहाँनिर सेयर गर्दा हुन्छ। तर उनीहरूले चाहिँ के भनेको छ भने जस्तो यहीँ पनि अलमा हाल्ने कि केमा हाल्ने भनेर चाहिँ तपाईँले छुट्याउन सक्नुहुन्छ। जस्तो ऱ्याङ्क अप हो भने यो यहाँनिर ऱ्याङ्क अप भन्ने ट्याब छ होइन, त्यहाँ ऱ्याङ्क अप भन्ने ट्याबमा गएर हाल्ने गरी गर्नु।
हजुर।
अनि अब सक्सेसहरू छ, अरू के छ, त्यो अनुसार तपाईँले त्यसलाई चाहिँ ट्याग गरेर त्यो उसमा चाहिँ हाल्नुभयो भने त्यो राम्रो हुन्छ भनेर भनेको छ माइकले हिजो। त्यही भएर यहीँनिर हो हाल्ने चाहिँ, तपाईँको पोस्टहरू हाल्ने चाहिँ यहीँ हो। जस्तो यहाँ देख्नुभयो तपाईँले, उहाँ ट्याम फ्याम भन्नेले हाल्नुभएको छ, सिडिटी अगेन 5A milestone भनेर उहाँले यहाँनिर हाल्नुभएको छ होइन। त्यसरी अरूहरूले कङ्ग्रेचुलेसन अनलाइन बिजनेस अर्निङ भनेर उहाँले आफ्नो अर्निङको हाल्नुभएको छ। यहीँ गएर हाल्ने हो, न्युज फिड यो एक्टिभिटी फिडमै गएर हाल्ने हो। तर तपाईँले त्यसलाई पनि क्याटेगोराइज गर्नुभयो भने अझ क्लिन हुन्छ स्क्रिन भन्ने कुरा गरेको छ होइन। त्यो चाहिँ तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ। अब welcome गर्ने हो कि अब जस्तो यहाँ कसैले वेलकम्समा चाहिँ त्यही अनुसारको यहाँ तल हालेको हुन्छ होइन। को हाम्रो यो ए होइन रहेछ, म त हाम्रै बिजनेसको हाम्रै हुनुहुन्छ कि भनेर उहाँहरूलाई welcome गर्नुभएको छ उहाँहरूले आफ्नो पार्टनरहरूलाई होइन। Congratulation to for upgrading distributor, नयाँ नयाँलाई होइन, फर ए यो चाहिँ अपग्रेडको रहेछ सबै। त्यसरी यहाँनिर हाल्न सकिन्छ यो। अनि अर्को चाहिँ मेन यसमा तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा के हो भने चाहिँ यहाँनिर अपडेट हुन्छ है। यो अपडेट चाहिँ फ्ल्यास भइरहेको हुन्छ। यो अपडेट चाहिँ डिटी अनलाइनको जुन तपाईँको हाउसकिपिङको कुरा होस् अथवा इनाजिकको लेटेस्ट कुरा होस्, तपाईँहरूलाई सबैभन्दा नजिक तपाईँहरूले न्युज लेटर छुट्यो, इमेल नोटिफिकेसन छुट्यो भने तपाईँहरूले गएर यहाँनिर सबै अपडेटेड राखिदिएको हुन्छ। जस्तो यहाँ जुन 8को अपडेट हो, यो इनाजिक युरोपको फाइनेन्सिङ अपडेट भनेर युरोपमा फाइनेन्सिङको अप्सनहरू अरू पनि एक्स्ट्रा भएछ अहिले यसको हिसाबले होइन, त्यो चिज चाहिँ यहाँनिर राखेको छ। अब त्यस्तै तपाईँको क्यानाडाको यहाँ जुन 12को अघि फ्ल्यास भइरहेको थियो, क्यानाडाको जुन 12देखि अहिले हाम्रो डाइरेक्ट डिपोजिट हुन थालेको छ। पहिला चेक आउँथ्यो, अब हामीले त्यही पुरानै चेक देखाउने हो कोचिङ कलमा, हामीले नयाँ चेक देखाउनु मिल्दैन अब, किनभने हाम्रो डाइरेक्ट डिपोजिट हुन्छ, ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ होइन। यहाँ त्यो सुरु भइरहेछ क्यानाडाको हिजोदेखि जुन 12को अपडेट हो। हो त्यो सबै चिजहरू यहाँ हुन्छ। प्लस यसलाई तपाईँले म्याक्सिमम् युज गर्ने भनेको एउटा यहाँनिर यो जुन च्याट भन्ने छ यहाँ, यो च्याटमा जानुभयो भने हामीले यहाँ the pinnacle pioneer भनेर यहाँनिर हामीले नयाँ च्याट ग्रुप बनाएको छ, हाम्रो ग्रुप हो यो होइन। यो हाम्रो ग्रुपको चाहिँ यहाँनिर चाहिँ तपाईँले गएर यहाँ च्याट क्वेसन सोध्न अथवा यहाँ इङ्गेज हुन सक्नुहुन्छ। यहाँ गर्ने गर्नुभयो भने के हुन्छ भने मैले हिजो यहाँ यो चल्दा चल्दै मास्टर माइन्ड चल्दा चल्दै यो हालेको थिएँ अलिकति कुराहरू। तपाईँको कोच गायब हुनुभयो भन्दै थियो, तपाईँको कोचले यहाँ मेसेज गर्नुभएको छ हिजो होइन। अनि यसरी मेन्टर, तपाईँको मेन्टरले मेसेज गर्नुभएछ, म तपाईँको मेन्टरसँग कनेक्सनमा छु, उहाँले चाहिँ अहिले अब रेगुलर गर्ने भनेर हामी कुरा गरिरहेछौँ, कुन टाइममा मिल्छ कसरी गर्ने भनेर हामी गरिरहेछौँ त्यो चिजमा। हो यहाँ गएर इङ्गेज हुनुहोस्। प्लस यहाँ चाहिँ सबभन्दा अर्को चाहिँ यसलाई चाहिँ के को लागि मैले भनेको भने सबैलाई यही ग्रुपमा गएर तपाईँले जम्मा 62 मेम्बर हुनुहुन्छ, जबकि मैले यसमा तपाईँले यो गएर सर्च गर्नुभयो भने यो भेट्नुहुन्छ यो होइन। अहिलेसम्म कति यो सबै मैले पठाएको रिक्वेस्टहरू हो, धेरैजना मैले पठाएको हो, आफै गएर कोही त्यसमा कनेक्ट हुनुभएको मैले देखाएको छुइनँ धेरैजना होइन, मैले पठाएको रिक्वेस्टको आधारमा बस्नुभएछ। त्यो बाहेक जस्तो एडनको पहिला फ्लकमा हुन्थ्यो होइन, यो अहिले यहाँ छ, we are thankful and blessed भन्ने टिम यहाँ छ। विनिङ इगल चाहिँ मैले देखिसकेको छैन होइन, विनिङ इगल यहाँ छ कि छैन, तर यो हाम्रो एडनको टिम पनि यहाँ छ च्याट ग्रुपमा, तपाईँ त्यहाँ कनेक्ट हुन सक्नुहुन्छ। प्लस तपाईँहरूको लर्निङको लागि चाहिँ सबैभन्दा बेस्ट भनेको म चाहिँ यो माइडिटी अनलाइनलाई चाहिँ किन फोकस, हाम्रो को हुनुहुन्छ त्यहाँ कपिल एकपल्ट म्युट गराउँ न,
मैले त्यो छोरीलाई
मैले गर्न खोज्दैछु दाइ, भइरहेकै छैन।
शान्ति लामिछाने।
हाम्रो शान्ति लामिछानेजीको म्युट भएको छैन है, तपाईँको अघिदेखि आवाज आइरहेछ, एकछिन म्युट गरिदिनु होला।
अनि मैले यसमा किन फोकस गरेको भने लेटली माइक एन्ड डेरेनको चिन्ता भनेको उनीहरूको, हामी चाहिँ, म चाहिँ अब त on behalf of Mike and Darren नै बोल्छु है अबदेखि चाहिँ होइन, माइक एन्ड डेरेनकै तर्फबाट बोल्छु म, किनभने I feel so genuine, तिनीहरू यति जेन्युन लाग्छ मलाई उनीहरूले गरेको यो सबै सिस्टम सबै चिज।
के भयो? रेडी गर्नु।
Then I think this is our responsibility as a coach, हामीले चाहिँ उहाँहरूले गरेको काममा सपोर्ट गर्ने, सहयोग गर्ने कसरी हुन्छ त्यो गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। त्यो भयो भने हामी पनि त्यही अनुसार त्यही ट्र्याकमा जान्छौँ। अनि उनीहरूको अहिलेको ठुलो चिन्ता भनेको चाहिँ फेसबुक ड्रिम टिमको फेसबुकको ड्रिम टिम ग्रुपमा चाहिँ त्यहाँ चाहिँ धेरै बाहिरी मान्छेहरू पनि अरू मान्छेहरू पनि आउने सक्छ क्या, किनभने त्यो त तपाईँको मेन्टरले छिराएर तपाईँको त्यो कसैले रिक्वेस्ट पठाउँछ होइन, अब मलाई जस्तो हामी एज अ कोच हाम्रो कोही बिजनेस पार्टनरले 149 नतिरेकै मान्छेलाई कसैले छिराउनलाई पठाउनु भयो भने त हामी त भेरिफाई गरेर त बस्दैनौँ, हरेक बायर हो कि होइन, ड्रिम टिममा ड्रिम टिम एडमिनिस्ट्रेसनमा देखाउँछ कि देखाउँदैन भनेर त बस्दैनौँ। We trust you होइन, हामी तपाईँलाई विश्वास गर्छौँ, तपाईँले पठाएको रिक्वेस्ट त हामीले एप्रुभ गर्छौँ भनेपछि त्यसरी त्यहाँ अलरेडी भइसकेको कोही मान्छेले बेइमानी गरेर बाहिरका जो पाए त्यहीलाई छिराउन अहिले पनि सक्छ त्यहाँ ड्रिम टिममा चाहिँ होइन। त्यो फेसबुक ग्रुपमा चाहिँ कोचले एप्रुभ गर्ने त हो नि, कोचले एप्रुभ गरिदियो भने त त्यो त एप्रुभ भयो गयो। तर यो ग्रुपमा चाहिँ के हुन्छ भने यो चाहिँ कन्ट्रोल हो, यो चाहिँ तपाईँको यसको युजर नेम पासवर्ड नभइकन यसमा मान्छेले आउनु पाउँदैन। 149 नभइकन उनीहरूसँग युजर नेम पासवर्डै हुँदैन। तपाईँले छिराउन चाहेर पनि नयाँ मान्छे छिर्न सक्दैन यसमा चाहिँ। यसमा चाहिँ त्यो तिरेको अथवा डिस्ट्रिब्युटर भएको मान्छे मात्रै छिर्न सक्छ होइन। त्यही भएर उनीहरूले बिस्तारै उनीहरू चाहिँ हुन त त्यत्रो कम्युनिटी भएको ड्रिम टिम ग्रुप छ फेसबुक ग्रुप, त्यो पनि ठुलो कुरा हो, त्यसलाई लुज गर्ने पनि कुरो भएन होइन। झन्डै 3 लाख कम्युनिटी भएको फेसबुक भनेको सानोतिनो कुरा होइन, ठुलो एसेट हो, ड्रिम टिमकै पनि ठुलो सम्पत्ति हो त्यो भने। त्यही भएर उनीहरूले त्यसलाई लुज गर्न चाहिँ खोजेको छैन। पहिला त कुरा गरेको थियो फेज आउट गर्ने त्यसलाई भनेर, तर उनीहरूले त्यसलाई त्यत्तिकै राखिरहेछ। तर उनीहरू चाहिँ more focused on this one, उनीहरूले चाहिँ यसलाई डेभलप गर्ने, अब सबै थोक यसैमा गर्ने भनेर लागेका छन् होइन। त्यही भएर म पनि त्यही कुराको लागि हरेक पटक तपाईँहरूलाई मैले त्यसैको लागि भनेको, यहाँ भयो भने यो हाम्रो आफ्नो बिजनेसको ग्रुप हो, यहाँनिर चाहिँ अर्कोले आएर पोचिङ गर्ने, यो गर्ने त्यो गर्ने भन्नु मिल्दैन। त्यही भएर तपाईँहरूले उता गर्नुहोस्, तर उता गरेर पनि यता पनि पोस्ट गर्ने गर्नुहोस्। तपाईँको जब बाहिर आउनुहुन्छ अब अटोमेसनले सिधै उहाँहरूलाई यो यसको लिङ्क युजर नेम पासवर्ड सहित उहाँहरूलाई जुन लिमिटेड एक्सेस हुन्छ यो साइटको त्यो पनि पठाइदिन्छ। उहाँहरूले आएर लगइन गरेर यो सबै देख्न सक्नुहुन्छ, तपाईँको पोस्ट देख्न सक्नुहुन्छ, कति चिजमा एक्सेस दिएको हुन्छ उहाँहरूले, त्योहरू देखिन्छ। प्लस त्यसपछि उहाँ के अरे सिस्टममा आइसकेपछि त यो सबै चिज देखिन्छ होइन। त्यो भएको भएर यो तपाईँहरूले गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई मैले सजेसन गर्ने कुरा चाहिँ के हो यसमा भने, यहाँनिर तपाईँले गएर सुरुमा आफ्नो प्रोफाइल क्रिएट गर्नुहोला होइन। यहाँनिर प्रोफाइल क्रिएट गर्न मिल्छ, प्रोफाइल सेटअप नभए चाहिँ यो सबै एक्सेस गर्न दिँदैन। तपाईँले आफ्नो प्रोफाइल गर्नुभएको होला, गरिसकेको छ भने यहाँनिर गर्नुहोस्। प्रोफाइल क्रिएट गरिसकेपछि ओके, यो प्रोफाइल क्रिएट गरिसकेपछि जस्तै यहाँ हाम्रो ऱ्याङ्क देखाउँछ यहाँ होइन, 682 भनेर, अनि कोच पनि हो भएको भएर the dream team coach भनेर यहाँ देखाउँछ। त्यसपछि तपाईँले सबै गरेको चिजहरू, अब तपाईँ कुन कुन ग्रुपमा हुनुहुन्छ, तपाईँको कहाँ कहाँ कनेक्सन छ, सबै यहाँ देखाउँछ। अनि मेन तपाईँहरूले युज गर्नुपर्ने मेरो हाई सजेसन, तपाईँ कोर्स बाहेकको चाहिँ ग्रुप्समा जानु होला। यहाँ ग्रुप भन्ने छ होइन, ग्रुपमा जानु होला। अर्को एउटा इनेजिक भन्ने ट्याबलाई युज गर्नु भने बिजनेस बुझ्न त्यहाँ जानु होला। त्यो बाहेक ग्रुप्समा जानुभयो भने चाहिँ यहाँनिर धेरै चिजहरू छ लर्निङको लागि, यो ग्रुप जोइन गर्नु होला र त्यहाँबाट तपाईँले गर्न सक्नुहुन्छ है। धेरै चिज छ, तपाईँ टिकटक मार्केटिङदेखि लिएर मार्केटिङ कसरी गर्ने अथवा माइन्डसेटका कुरादेखि लिएर यो ग्रुप्स चाहिँ धेरै छ। मैले अब हामीले जोइन गरेको ग्रुप चाहिँ यो हो होइन, TikTok marketing and advertising, Facebook marketing advertising, our community system, YouTube advertising, 90 energy, momentum, magnetic momentum, यो ग्रुपहरू मैले जोइन गरेको छु। यहाँबाट अब कहिलेकाहीँ म त्यहाँ गएर हेर्ने गर्छु। तपाईँहरूले आफूलाई इच्छा लागे अनुसारको ग्रुप जोइन गरेर त्यहाँ इङ्गेज हुन सक्नुहुन्छ। ल thank you. फेरि पनि अलिकति मैले टाइम लिइहालेँ है।
ल thank you so much दाई, यसको लागि एन्सरको लागि। उहाँले पाउनु भयो होला सायद आफ्नो एन्सर।
मेरो अझै सानो एउटा इन्क्वायरी छ। हामीले चाहिँ यो के अरे लिड का लागि अथवा चाहिँ पोसिबल लिडका लागि चाहिँ हामीले तपाईँले लगइन गर्नु, इमेल राख्नु, नाम राख्नु, लगइन गरेपछि तपाईँलाई यो सर्टेन भिडियोजको लिङ्क जान्छ भनेर भन्छौँ, अथवा चाहिँ हामीले तपाईँले लगइन गरिदिनु अनि त्यो लिङ्क हामीलाई आउँछ, हामी त्यो हेर्छौँ भनेर पनि भन्छौँ। दुईवटा अप्सन भयो होइन, एउटा आफै गर्ने अथवा हामीले गरिदिने। तर अहिले त्यो लिङ्क चाहिँ जाँदैन रहेछ, केही समस्या भएर हो कि अथवा केही हो कि, यो मैले त्यही अघि भोपी दाईले भनिरहँदाखेरि चाहिँ त्यस्तो केही सिस्टम डाउन भएको केही छ कि भनेर हेर्दै थिएँ यहाँ। त्यो लिङ्क चाहिँ धेरैजनाको गएको रहेनछ। अनि तपाईँले लिङ्क आउँछ भन्नुहुन्थ्यो, आउँदैन त भनेर त्यो सुरुमै डाउट गर्दो रहेछ क्या, लिङ्क जान्छ भनेर हामीले नर्मल्ली भनिरहेको हुन्छौँ भिडियोमा अथवा पोस्टमा, चाहिँ भनेर हुन्छ। अहिले चाहिँ त्यो लिङ्क चाहिँ गएको रहेन रहेछ, के रहेछ एकचोटि त्यो पनि बुझ्नु पर्ला भनेर।
ए ल हुन्छ, thank you क्वेसनको लागि। त्यो लिङ्क भन्नुभएको होइन र तपाईँले त्यो उहाँहरूले रजिस्टर गरेपछि हाम्रोबाट जान्छ मेसेज सुन्दा thank you भनेर गएको हुन्छ।
हो हो हो, नै पछिल्लो मार्चपछि चाहिँ हामीले पहिला चाहिँ तपाईँ त्यो लिड हुनुभयो भनेर लिङ्क जान्थ्यो, इमेल जान्थ्यो भनौँ न।
हजुर।
मार्चपछि चाहिँ भिडियो सहितको लिङ्क जान्छ, त्यो उसमा लिङ्कमा क्लिक गरेपछि भिडियो एक्सेस पाइन्छ भन्ने हो नि त मार्चपछि। त्यो चाहिँ अहिले जाँदैन रहेछ, त्यो चाहिँ बुझ्नु पर्ला एकचोटि भनेर। मैले चाहिँ यहाँ नोटिसमा कहीँ छ कि भनेर हेरेँ, त्यो खासै देखेन मैले। अलि अगाडिको पनि कुरा हो कि अब कहिलेबाट गएको छ कि छैन भन्ने कुरा पनि भयो। अहिले चाहिँ गएको छैन त्यो लिङ्क चाहिँ।
ए तर कतिपयहरू चाहिँ यस्तो लिङ्क भएको त प्रायः हामीले मेलै गर्दा पनि कतिहरू ऊ हुन्छ क्या, के भन्छ जाँदैन, नजाने चान्सहरू बढी हुन्छ। त्यस्तो बेलामा तपाईँले त्यो जङ्क मेलहरूमा अरू मेलहरूमा पनि जान सकेको हुन्छ। त्यो माथि गएर त्यसमा सर्च गर्न लगाउनु भयो भने चाहिँ हाम्रो पहिला thank यूहरू मेलहरू आउँदा पनि के टपिकमा आएको छ त्यो तपाईँले सर्च गर्नुभयो भने त्यहाँ बसेको हुन्छ क्या, कहाँनिर लुकेको हुन्छ। हामीले पनि जति जङ्कमा खोज्दा पनि भेटिँदैन, अरूतिर पनि खोजिँदैन, तर त्यो टपिक तपाईँले thank यूहरू भनेर सर्च गरेर हेर्नुभयो भने देखाउँदो रहेछ। धेरैको त्यस्तो केस भएको छ होइन। त्यो मैले थाहा पाएको।
होइन, thank you भनेर चाहिँ जाँदो रहेछ। मैले त्यो पनि गरेको थिएँ, मैले आफैले अथवा मेरो आफ्नो बच्चाको अथवा फ्यामिलीको गरेर पनि गरेँ कि उहाँहरूको क्वेसन आएपछि त्यो चाहिँ गएको छैन अहिले। मार्चपछि लिङ्क जान्छ अनि सिधै हेरेर मिल्छ भन्ने, अनि हामीलाई त्यति ऊ पनि हुँदैन, उनीहरूलाई पनि ट्रस्ट हुन्छ भन्ने थियो नि त एउटा अन्डरस्ट्यान्डिङ। त्यो चाहिँ गएको छैन, त्यो एकचोटि बुझ्नु पर्ला।
त्यहाँ एउटा कमेन्ट आयो अमृता, thank you है। त्यो प्रमोसन भन्ने ट्याबमा इनबक्समा नभएर जङ्कमा पनि नभएर प्रमोसनमा पनि हुनसक्छ, किनभने यो बिजनेस टाइपको इमेल भयो, त्यो राम्रो उसको एउटा सजेसन हो, त्यहाँ चेक गर्दा पनि हुन्छ होइन। प्लस अहिले चाहिँ म के भन्छु भने एकपल्ट तपाईँको फनेलको, त्यही भएर त्यो जुन हामी फनेल सेटअप गर्छौँ, डिएनएस सेटिङ गर्छौँ नि, डिएनएस सेटिङ गर्दाखेरि त्यहाँ तिनवटा चिज छन् होइन। सुरुमा तपाईँको फर्स्टको दुईवटा भिडियोमा चाहिँ तपाईँको मेन डिएनएसहरू त्यो उसको लागि फनेलको लागि भनेको छ, अनि लास्टमा एउटा चाहिँ इमेलको तपाईँको जुन छ नि आउटलुकको इमेलको डिएनएस सेटिङ छ हो, त्यो डिएनएस सेटिङ चाहिँ हो त्यसले चाहिँ डिटरमाइन गर्छ क्या। यदि त्यो सेटिङमा केही रङ भएको छ भने चाहिँ तपाईँको, तर अब पहिला भइरहेको थियो अहिले मार्चदेखि मात्रै भएको होइन भने चाहिँ हामीले के भएको रहेछ बुझ्नुपर्छ होइन। होइन भने तपाईँको डिएनएस सेटिङ गर्दाखेरि केही मिस्टेक भयो भने चाहिँ तपाईँको फनेल चाहिँ बन्छ। किनभने कस्तो हुन्छ भने फनेल त डिएनएस सेटिङ हामी आफैले गरेको हुन्छ, अनि ड्रिम टिमले जब फनेल बनाइदिन्छ, फनेल बनाउँदा they assume that यो डिएनएस सेटिङ्स are right होइन, तपाईँको राइट छ भन्ने हिसाबले उनीहरूले तपाईँको फनेल बनाएको हुन्छ। तर यदि डिएनएस सेटिङ तपाईँको राइट भएको छैन भने चाहिँ हो त्यो सबै फङ्सनहरू एक्टिभ हुँदैन होइन। त्यो मध्येको फर्स्ट welcome जाला, त्यसपछिको फलोअप इमेल नजाला, त्यो सबै हुनसक्छ। त्यही भएर एकपल्ट डिएनएस सेटिङ हेर्नुपर्छ। अर्को चाहिँ म के गर्छु भने म मलाई मेरो पर्सनल उसमा तपाईँको फनेल टाइप गरेर राखिदिनु, म एउटा तपाईँलाई इमेल पठाएर हेर्छु के आउँदो रहेछ मलाई होइन, अनि त्यो अनुसार पनि अलिअलि चेक गर्न मिल्छ। म त्यो मलाई टाइप गरिदिनु होला, म तपाईँलाई पठाएर हेर्छु है।
गोपी दाइ, मैले भन्न खोजेँ के हो भने मार्चपछि चाहिँ पहिला thank you email मात्रै जान्थ्यो, मार्चपछि, यही मार्चपछि चाहिँ भिडियो सहितको लिङ्क जान्छ भन्ने अन्डरस्ट्यान्डिङ हो नि त।
हजुर।
मास्टर माइन्डमा, हजुरहरूको ट्रेनिङमा, इभन सुषमा दिदीको त्यो अनाउन्समेन्टमा पनि त्यो आइरहन्थ्यो। अनि तर त्यो चाहिँ जाँदो रहेछ, thank you email चाहिँ आउँदो रहेछ। हुन्छ, मैले हजुरलाई त्यो मेरो फनल चाहिँ पठाउँछु, त्यो चाहिँ जाँदो रहेछ भन्न मात्रै खोजेँ मैले। मार्च
कुन भिडियो सहितको भन्नुभएको? त्यो 8वटा ट्रेनिङ भिडियो?
हो।
त्यो त जाँदैन नि त, 149 तिर्दा मात्रै जाने हो नि, त्यो त पहिला त जाँदैन। त्यो कसले भन्यो किन भन्यो थाहा छैन होइन, त्यो ट्रेनिङ भिडियो त पहिल्यै जाँदैन, त्यो त 149 पे गर्नेलाई मात्रै जाने हो, तपाईँको लिडलाई मात्रै जाने होइन त्यो भिडियो। त्यो कसले भन्यो भने गलत भन्यो त्यो चाहिँ।
होइन, जस्तो लगइन गर्ने बित्तिकै त्यो त एक्सेस त हुन्छ।
कुन चाहिँ?
माइक एन्ड ड्यारेनको त्यो माइकको सुरुको त्यो ओपनिङ भिडियो आइहाल्छ, त्यसपछि तल त्यो टेस्टिमोनियल त आउँछ नि। मैले त्यो चाहिँ भने कि
Free webinar video, free webinar video
ए त्यो free webinar video होला
प्री वेबिनार भिडियोहरू त्यो रेकर्डेड हो, त्यो चाहिँ भने कि मैले।
यहाँ त्यो चाहिँ जान्छ। त्यो बेग्लै त अब थाहा छैन, बेग्लै गएन भने त thank यूमा पनि हुन चाहिँ हुन्छ, त्यहाँबाट हेर्न सकिन्छ सकिन चाहिँ। त्यो बेग्लैवाला चाहिँ खासै इन्क्वायरी कसैको अहिलेसम्म मैले सुनेको छुइनँ चाहिँ, तर त्यो आउँछ भने आउनु पर्ने हो हुन चाहिँ, अब सिस्टमेटिक के
होइन, तर राम्रो कुरा हो, चेक गर्नुपर्छ गइरहेछ कि छैन होइन।
होइन, यो टेक्निकल कुरा हो नि त, सिधै उनीहरूको इमेलमा जाँदाखेरि अनि उनीहरूले फेरि लगइन गरेर हरेक पटक हेर्दाखेरि हरेक पटक लगइन गर्नु पर्यो नि त।
हो।
मार्चपछि चाहिँ तपाईँको यो प्री ऊ चाहिँ वेबिनारहरू चाहिँ जान्छ भन्ने एउटा अनाउन्समेन्ट थियो, तर त्यो अहिले चाहिँ जाँदो रहेछ। Thank you चाहिँ जाँदो रहेछ,
हजुर,
त्यो चाहिँ जाँदो रहेछ। एकचोटि त्यो हेर्दा हुन्छ कि भन्ने।
हुन्छ हुन्छ, हस् हस्, हामी पनि हेर्छौँ एकपल्टदेखि।
ल thank you question राखिदिनु भएकोमा है। ल thank you.
Thank you.
Next अब हाम्रो सङ्गीता एन्ड आभास, ल हात उठाएको छ, के क्वेसन छ तिम्रो? अनम्युट गर।
दाइ नमस्ते, म सङ्गीता है।
नमस्ते नमस्ते।
मेरो चाहिँ एउटा के क्वेसन थियो भने हामीहरूले चाहिँ अब हाम्रो लिडलाई सकेसम्म हाम्रो यो इनाजिक भन्ने कम्पनी नभनौँ भन्ने हुन्छ नि त होइन, तर उहाँहरू आफैले पत्ता लगाउनु भयो कि। मेरो एकजना साथी हुनुहुन्थ्यो होइन, अनि त्यो हामीले के भनेर हाल्यौँ भने 52 इयर्स एनिभर्सरी छ अनि जापान ओकिनावामा भनेर भनेपछि चाहिँ उहाँहरूले गुगलमा सर्च गरेर उहाँले पत्ता लगाउनु भयो हाम्रो इनाजिकको।
ठिक छ, एकदम स्मार्ट हो, त्यो त गर्नुपर्छ हो, त्यस्तै मान्छे चाहिन्छ हामीलाई बिजनेसमा होइन। त्यति खोजेर, त्यति रिसर्च गरेर, त्यति पत्ता लगाउने मान्छे चाहिन्छ। अनि that's not in end of the world क्या, त्यो उहाँहरूले थाहा पाउनु त्यस्तो ऊ भन्ने कुरो होइन। हामीले नभन्ने के कारण हो, सुरु कसरी भएको हो भने म यसको थोरै ब्याकग्राउन्ड भन्छु, तपाईँहरूले यो बारेमा बुझ्नुपर्छ, यो किन बनाऊ भनेको भन्ने कुरामा। जस्तो माइक एन्ड डेरेनले यो डिजिटल सिस्टम सुरु गर्नुभन्दा अगाडि उहाँहरूले पनि कोही न कोहीसँग प्लग इन गर्नुभएको थियो। सर्टेन टाइम उहाँहरूले उहाँसँग बिजनेस गर्न सुरु गर्नुभयो, जुन चाहिँ इनाजिकको कन्भेन्सनल जुन डिस्ट्रिब्युसन सिस्टम छ त्यो च्यानलमा उहाँहरूले प्लग इन गरेको हो। उहाँहरूको मेन्टर चाहिँ त्यो सिस्टमको मान्छे हो होइन। माइक एन्ड डेरेन चाहिँ फर्स्ट पर्सन हो यो बिजनेसमा जसले चाहिँ यसलाई डिजिटल्ली गरौँ भनेर सुरु गर्नुभयो। उहाँहरूको एक्सपिरियन्स के रह्यो भने जब तपाईँ सिधै प्रडक्टको लागि प्रमोट गरेर, प्रडक्टको कम्पनीको बारेमा प्रमोट गरेर कुरा गर्नुहुन्छ, मान्छेहरूको इन जेनरल पब्लिकको नेचर के हुन्छ भने ए यो त यस्तो, यसमा त यो सामान बेच्नुपर्ने रहेछ, यसमा त यो ऊ रहेछ, यो त एमएलएम रहेछ भन्ने दुनियाँ चिज हुन्छ भनेर उहाँहरूले सुरु के गर्नुभयो भने मार्केटिङ अब यसरी नगर्ने, हामी यसलाई डिजिटलाइज गर्छौँ र हामी instead of talking about the product and company we are going to talk about the opportunity, this business opportunity, त्यसलाई चाहिँ हाइलाइट गर्छौँ, त्यहाँबाट चाहिँ काम गर्छौँ भनेर उहाँहरूले सुरु गरेको चिज हो। यो ढाँट्नलाई लुकाउनलाई गरेको चिज होइन। कसैले पत्ता लगाएर आउनुहुन्छ, बुझ्नुभयो भने yes we are working with them होइन, तर यसमा हामी चाहिँ तपाईँले पनि जसरी मैले गरेको छु तपाईँले पनि भोलि आएर यो कम्पनीको बारेमा, प्रडक्टको बारेमा मार्केटिङ गर्ने होइन, हामी चाहिँ बिजनेस अपर्च्युनिटीको बारेमा मार्केटिङ गर्ने हो। If you have any problem working with that company होइन, यदि तपाईँलाई कम्पनीकै कारणले अथवा त्यहाँ एउटा प्रडक्ट रहेछ, कम्पनी रहेछ भन्ने कारणले अप्ठ्यारो परेको हो भने let me tell you about this company and product भनेर मजाले भनिदिए हुन्छ। त्यसपछि that doesn't harm, त्यसमा केही छैन होइन, किनभने यो गरेकै त्यसैको लागि हो। जसलाई जुन सजिलो लाग्छ, कोही मान्छे कस्तो हुन्छ भने सेल्स ब्याकग्राउन्डबाट आएको हुन्छन् धेरै मान्छे, उनीहरूलाई चाहिँ त्यही नै सजिलो लाग्छ, फेरि उनीहरूलाई चाहिँ त्यही चिजमा गरेर जान सजिलो लाग्छ। त्यही भएर हामीले भन्ने नभन्ने भन्दा पनि तपाईँको आफ्नो आफ्नो तरिका हो, तपाईँले कसरी गर्ने भन्ने कुरा हो यो चाहिँ।
भोलिको दिनमा अनि 149 तिरेपछि त हामीले भन्नै पर्छ, उहाँहरूले आफैले थाहा पाउने नै पर्ने हो। हामीले भोलि भन्ने नै उहाँले त्यसरी सोध्यो भने किन लुकाएको भने त्यसरी भन्न सक्नुहुन्छ। भोलिको दिनमा त हामीले भन्ने नै कुरा हो नि त, यो त लुकाउने कुरै छैन, सुरुमा पो भन्ने नभन्ने कुराले हो नि त। अब उनीहरू तपाईँ यस्तै स्मार्ट हुनुहुँदो रहेछ, यसरी थाहा पाउनु र तपाईँको लागि नै रहेछ यो बिजनेस गर्न सक्नुहुन्छ तपाईँ भनिदिने, झन् मक्ख परेर आउँछ। त्यही हो। ल thank you बहिनी क्वेसनको लागि। अरू केही छ तिम्रो? यति हो? ओके ल नेक्स्ट।
हजुर यति नै हो दाइ, thank you.
ल thank you. Vishnu गुरुङले हात उठाउनु भएको छ, विष्णु बहिनी ल क्वेसन।
हजुर, नमस्ते सबैजनालाई। यो मेरो क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ यो परेको छ कि छैन थाहा छैन होइन, मलाई र मेरो मेन्टर शान्ति बहिनीकोमा चाहिँ यो एनाजिक युएसए जिओसीबाट चाहिँ चार्ज गरेको छ क्या। त्यही पनि कस्तो भन्दाखेरि मेरो त यो कहिले म खास मार्चबाट जोइन गरेको मैले होइन, साङ्गाचु भयो। अनि यो चाहिँ नि मेमा चाहिँ यो एनाजिक युएसए जिओसीबाट 24,000 यस्तै खाले चाहिँ चारचोटि काटेको छ क्या। भनेपछि त मेरो लगभग कति 1 लाख जति भएको छ, त्यस्तो काटेको छ। तपाईँहरूको त्यस्तो भएको छ कि छैन, अथवा यो मन्दा यो प्रब्लम भयो भने चाहिँ कता कन्ट्याक्ट गर्ने के गर्ने होला भनेर मैले मेरो सानो ग्रुपमा पनि गरेको थिएँ, सबैले यही अन्यल छ। त्यही भएर आज यहाँ सबैजना हुनुभएको बेलामा क्वेसन राखेको।
तपाईँले इनाजिक युएसएबाट केही किन्नु भएको छैन, चार्ज मात्र लिएको छ भन्ने होइन त?
हजुर, अनि फेरि यो पहिलो पटक मैले यो जुन यो जोइन गर्ने बेलामा पनि त्यति बेला मैले अर्कै कार्डबाट गरेको हो है पेमेन्ट चाहिँ। अहिले यो कार्ड चलाएको भनेको चाहिँ त्यो $149 डिपोजिट गर्नको लागि मात्र युज गरेको छु। त्यो $149को फेरि छुट्टै चार्ज काटेको छ उनीहरूले होइन, छुट्टै काटेको छ। यो एनाजिक युएसए जिओसी भनेर चाहिँ चारचोटि काटेको रहेछ क्या, यस्तै 24,000।
त्यसरी त नकाट्नु पर्ने हो, केही नै तपाईँले लिनु भएको छैन भने।
विष्णु, एकपल्ट तपाईँको त्यो स्टेटमेन्ट के छ मलाई एकपल्ट पठाइदिनु न ल, म सोध्छु नि, केही छैन, म पनि हेर्छु अनि म एकपल्ट सोध्छु नभए के भएको रहेछ भनेर।
हस् हस्।
कसको भएको, दुईजनाको मात्रै भएको कि धेरैजनाको भएको छ?
अहिले थाहा पाएको चाहिँ मेरो र शान्ति बहिनीको चाहिँ हो, अर्को चाहिँ नि अरू चाहिँ नि अहिले त्यति धेरै सबै अरू थाहा छैन दाइ।
हजुर हजुर।
अनि यो चाहिँ कस्तो अब $149सँग उस रिलेट गर्दा पनि मिलेन, उतापट्टिको 2% काट्ने भने पनि त्यो आफ्टर हो कुरा भएको चाहिँ मैले मार्चमा जोइन गरेको 2% क्यालकुलेट गर्दा पनि मिलेन कि हिसाब।
होइन, 2% त तपाईँको क्रेडिट कार्डबाट काट्ने होइन, तपाईँले पाउने कमिसनबाट काटेर दिने हो।
मैले कति
त्यही भएर त्यो त तपाईँको क्रेडिट कार्डमा त चार्ज ब्याक त नहुनु पर्ने हो कुनै पनि चिज। तपाईँको क्रेडिट कार्डमा त्यो मात्रै चिज चार्ज ब्याक हुन्छ जुन तपाईँले जिओसीलाई केही इन्फर्मेसन आफ्नो यो यसको लागि भनेर, जस्तो अब जस्तो तपाईँहरूले वागुको दिएको थियो भने, यदि तपाईँहरूले वागुको लागि त्यो कार्ड दिएको थियो भने there can be some adjustment from वागुको है, त्यो चाहिँ हुनसक्छ, त्यो बुझ्नुपर्छ। अदर देन that होइन, त्यो उनीहरूको एरर हुनसक्छ। तपाईँले अरू चिज केहीमा सेयर गरेको थियो भने तपाईँको त्यो 2% यसमा आउने होइन, तपाईँको कार्डबाट चार्ज गर्ने होइन, तपाईँको कमिसनमा काटेर एडजस्ट गरेर बाँकी गर्ने हो त्यो चाहिँ।
त्यही त मैले सानो ग्रुपमा भन्ने बेला 2% हो कि भन्ने कुरा गर्नुभयो, तर 2%मा मेरो सायद त्यो उस पनि मिल्दै मिल्दैन। मेरो यो मार्चको कुरा हो, 2% आएको अप्रिलबाट हो, अनि त्यो पर्सेन्ट हिसाब गर्दा पनि मिल्दैन। अनि वागीको पनि मैले गरेको छैन, वाग्यु गरेको छैन त म आउनुभन्दा अगाडि भयो त्यो क्याम्पेन आएको चाहिँ।
तपाईँहरूले वागुमा दिएको थियो त्यो कार्ड, वागुमा दिएको थियो? ए, त्यसो भए त्यो एरर हो होइन, त्यो तपाईँ मलाई पनि सेयर गर्नु होला, म एकपल्ट हेर्छु।
हस्,
तर त मेरो सजेसन भनेको तपाईँले सिधै जिओसीलाई हो त्यो स्टेटमेन्ट एट्याच गरेर यो के को चार्ज गरेको हो, मेरो कार्डमा यस्तो चार्ज भएछ, can you explain भनेर सिधै सोद्धा हुन्छ, त्यस्तो केही छैन।
अनि तर त्यो त फेक मेलहरू पनि आउन सकेको हुन्छ होला नि त फेरि।
यो
होइन, फेक मेल त उहाँको स्टेटमेन्टमै काटेपछि त
मेरो क्रेडिट कार्डमै त्यति धेरै आएको छ क्या,
क्रेडिट कार्डमै काटेपछि
अनि क्रेडिट कार्ड कम्पनीलाई मैले चलाएको होइन भनेर फोन गर्नुभएको छैन तपाईँले?
मैले यो गरेको छैन, पहिल्यै यहाँ बुझौँ भनेर।
होइन, क्रेडिट कार्डलाई ठिकै हो उहाँको कुरा, तर तपाईँले डिस्प्युट गर्न सक्नुहुन्छ त्यो ट्रान्जेक्सनलाई डिस्प्युट गर्ने। त्यसपछि यदि उनीहरूले जेन्युनली केही कारणले काटेको रहेछ भने उनीहरूले त्यो तपाईँलाई भन्छ, पछि फिर्ता हुँदैन। होइन त्यो एरर हो रहेछ भने तपाईँले डिस्प्युट गर्दाखेरि क्रेडिट कार्डले फिर्ता गराइदिन्छ, तपाईँले डिस्प्युट गर्दा हुन्छ।
ए, यो चाहिँ मैले सुरु कार्डलाई कन्ट्याक्ट गर्ने अनि त्यस पछाडि एनर्जीलाई यो
अनलाइन पनि कार्डलाई कन्ट्याक्ट गर्दा पनि हो, फोन गरेर अनलाइन पनि म I want to dispute भनेर फोन गरे पनि भयो, अथवा अनलाइनै पनि हुन्छ, डिस्प्युट गर्ने सिस्टम हुन्छ धेरै क्रेडिट कार्डको चाहिँ होइन। नभए फोन गरेर भन्नु न, म यो दुइटा चाहिँ डिस्प्युट गर्छु, I don't recognize this transaction, मैले एप्रुभल दिएको छैन, अब यो एरर हो कि के हो तिमीहरूले पत्ता लगाऊ भनेर भन्दा हुन्छ, तपाईँको टाइम हुन्छ त्यसको डिस्प्युट गर्ने।
हजुर हस् हुन्छ। कार्डबाट केही उस भयो भने चाहिँ यो जिओसीलाई चाहिँ हामीले मेल गर्ने बेलामा यो चाहिँ त्यो एड्रेस चाहिँ कता प्रोभाइड हुन्छ दाइ? मैले चाहिँ कता?
जिओसीको
हजुर।
ए केही छैन, जिओसीको goc.enagic, sorry goc.usa@enagic.com होला, म तपाईँलाई पठाइदिन्छु त्यो जिओसीको।
ए हस् हुन्छ, हस् हुन्छ दाइ, हस् हस्, thank you. मेरो यति नै थियो दाइ, thank you दाइ, thank you Kapilji.
ल ल, thank you, thank you so much बहिनी होइन। त्यो क्रेडिट कार्डलाई चाहिँ गरिहाल्नु सबभन्दा यस्तो केसहरू भएको बेलामा हामीले त्यहाँनिर चाहिँ गर्न सकिन्छ। अनि भोलिको दिनमा हामी भन्न पनि पाउँछौँ क्या उहाँलाई, तपाईँलाई पनि हामीले खबर गरेको थियौँ, यसरी गरेको थियौँ भनेर भन्न पाइन्छ। त्यो चाहिँ गरिहाल्नु होला। ल, thank you.
हजुर। एक यही चुइदे नि एउटा क्वेसन एकदम सबैको अब हाम्रो ओकिनावा प्रोग्राम हुँदैछ नि त होइन, ओकिनावा।
अनि नेपालीमा भन्नुहोस् न त है, चुइदे चुइदे भनेर पनि बुझ्नुहुन्न यहाँ सबैजना।
हजुर। ए कन्टिन्यू भाइ, सरी।
ओके ओके,
ओकिनावा प्रोग्राम हुँदै तपाईँहरूले हामीलाई सेड्युलहरू इभेन्ट त्यो भेन्यू त पठाइदिनु भएको छ, तर हाम्रो 10 बजीसम्म लेख्नु भएको छ नि त टाइम। 10 बजे भने पछाडि त हाम्रो चाहिँ त्यो मिलको पनि त हामीले खानेकुराको पनि त हामीले उस गर्नु पऱ्यो नि त। त्यो चाहिँ नि त्यही होटलभित्र नै हाम्रो अभाइलेबल हुन्छ कि अब पैसा पे आफैले गरेर अथवा कसरी हुन्छ त्यो थाहा छैन। अनि त्यो पनि एकचोटि भनिदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो।
ल श्रीराम भिनाजु यसको बारेमा भनिदिनु, तपाईँलाई फ्री है, मैले भन्ने खाना चाहिँ भनिदिनु भिनाजु। श्रीराम भिनाजु हुनुहुन्छ?
यसमा thank you Vishnu बहिनी है क्वेसनको लागि। यसमा फुड इन्क्लुडेड छ त्यसमा होइन, त्यहाँ इभेन्टमा छ हाम्रो फुड पनि। अब त्यो बाहेक त्यसमा हामीले इभेन्टमा पार्टिसिपेसन फी लिने कि नलिने भन्नेमा चाहिँ अब अहिलेसम्म डिसिजन भइसकेको छैन, कुरा चाहिँ चलिरहेको छ लिने नलिने भन्ने कुरामा। त्यो के भएछ भने हामी नोमिनल फी लिन पनि सक्छौँ, सायद त्यो नलिन पनि सक्छौँ। तर त्यसमा हाम्रो फुड एन्ड ड्रिङ्क सबै इन्क्लुडेड छ हाम्रो प्रोग्रामभित्रै, त्यो 10 बजेको प्रोग्रामभित्र। त्यही भएर तपाईँहरू आउनुहुन्छ भने हाम्रो डिनर त्यसमा इन्क्लुड गरेको छौँ, हाम्रो प्रोग्राम हुन्छ। अर्को पनि एउटा कुरा मैले यसैमा सेयर गरिहाल्नु, हाम्रो माइलस्टोन सेलिब्रेसन सँगसँगै यदि तपाईँहरू जतिजना प्रोग्राममा आउँदै हुनुहुन्छ, इफ तपाईँहरू त्यो प्रोग्राममा तपाईँहरूको अब केही कला छ है, तपाईँहरू नाच्न गाउन त्यसमा केही इन्ट्रेस्टेड हुनुहुन्छ प्रोग्राम, यदि त्यसमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूको नाम दिनु होला है। त्यो सबैको लागि चाहिँ हामी त्यसमा इन्क्लुड गर्ने कोसिस गर्नेछौँ। If you are interested, त्यसमा तपाईँहरूले आफ्नो कलाहरू पनि व्यक्त गर्न सक्नुहुन्छ। जो जो पार्टिसिपेट गर्दै हुनुहुन्छ उहाँहरू त्यस्तोमा केही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अलिक अगाडि खबर गरिदिनु होला, हामीले आफ्नो स्केड्युलमा तपाईँहरूलाई हामी इन्क्लुड गराउने कोसिस गर्नेछौँ है त। त्यो पनि भन्न चाहेँ मैले अगाडि छुट्याएको रहेछ। Thank you.
हस्, thank you. यसमा के फ्यामिली पनि त्यो छुट्टै गर्नलाई मिल्छ कि पर अब हामी मात्र कस्तो हुन्छ होला त्यो फुडको कुरा चाहिँ है? सरी।
ए फुड होइन, फुड यस्तो छ, फुड इन्क्लुडेड हो त्यसमा होइन। सकभर अब फुडको भनेर भन्दा पनि हामीले पार्टिसिपेट हल्का कुरा मात्र भएको हामीले भयो भने चाहिँ एकजना बापत 3000 जस्तो लिने कि भन्ने जस्तो कुरा चाहिँ गरेको छौँ होइन।
हजुर।
तर त्यसमा अझै पनि फाइनल हामी त्यो चार्जै गर्छौँ भन्ने कुरा फिक्स भएको छैन। न त पर हेड एडल्टलाई मात्र 3000 या एउटा एज अ फ्यामिलीलाई 3000 लिने कि भन्ने जस्तो कुरा चाहिँ चलेको हो, त्यसमा फिक्स भइसकेको छैन। त्यो फाइनल भयो भने हामी तपाईँलाई त्यो ग्रुपमा इन्फर्म गर्छौँ। त्यो लाग्न पनि सक्छ नलाग्न पनि सक्छ होइन पैसा चाहिँ, तर त्यो चाहिँ इन्क्लुडेड छ र त्योभित्र। अब तपाईँलाई हामीले एज अ फुडको भनेर भन्दाखेरि पनि एज अ पार्टिसिपेटरी फी लिने कि भन्ने जस्तो कुरा भएको, किनभने यसमा हुन चाहिँ अब हाम्रो फुडको लागि, यसमा हाम्रो त्यो भेन्यूको लागि चाहिँ हाम्रो कोचहरूले चाहिँ त्यसमा उहाँहरूले त्यसलाई स्पोन्सर गरिदिनु भएको छ धेरै कुराहरू। तर त्यो बाहेकको पनि हामीसँग धेरै अरू अदर एक्सपेन्सेस पनि छ होइन। हाम्रो त्यो फोटोग्राफरको लिएर केकहरूको त्यो लिएर त्यो बुके अरू सबैको धेरै कुराहरू छ नि त त्यो म्यानेज गर्नुपर्ने। त्यसको लागि चाहिँ हामीले अरू जतिजना पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूबाट नोमिनल फी एउटा उठाएर गर्ने कि भन्ने कुरा चाहिँ चलेको हो होइन। तर त्यसलाई फाइनल नभइसकेको हुनाले हामीले त्यसको बारेमा अहिले केही पनि भनेको छैनौँ। तर त्यो केही फाइनल भयो भने हामी त्यही ग्रुपमा गर्छौँ। त्यो त्यहाँ तपाईँलाई पैसा केही पनि कुरा आएन भने पनि फुड चाहिँ छ है त्यसमा, फेरि त्यो चाहिँ बुझ्नु होला। त्यहाँ आउनु हुँदाखेरि जतिजना पार्टिसिपेन्ट हुनुहुन्छ तपाईँहरू सब परिवारै हुन्छ, सब परिवार। त्यसैको लागि मैले अहिले त्यहाँ तपाईँहरूलाई एउटा सेयर गरेको छु होइन, त्यसमा तपाईँहरू कतिजना आउँदै हुन्छ, किनभने हामीले त्यो भेन्यूमा भन्नुपर्छ है हामी कतिजना हौँ भने। टेन्टेटिभ यतिजना हुन्छौँ भनेर चाहिँ मैले भनिदिएको छु, त्यही हिसाबले उनीहरूले प्रिपेयर गर्छन् खानाको लागि। तर हामी एक्ज्याक्ट यतिजना एडल्ट यतिजना केटाकेटीहरू हुन्छ भनेर भन्नुभयो भने होइन, हामीले त्यो प्रिपेयर गर्नको लागि तपाईँको सर्टिफिकेट प्रिपेयर गर्नको लागि तयारी गर्नलाई सजिलो हुन्छ भनेर मैले त्यहाँ एउटा फाइल हाम्रो ग्रुपमा सेयर गरिदिएको छु। त्यसमा चाहिँ जतिजनालाई सक्नुहुन्छ भरिदिनु होला है त्यो सबैजना अलिक छिटोभन्दा छिटो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यो अलिकति प्रिपेरेसन गर्नलाई सजिलो हुन्छ भन्नको लागि। Thank you.
हस्, हस्, thank you.
अरू केही छ भने?
Thank you एकदम।
Thank you so much सबैसँगलाई पनि thank you. अहिलेसम्म फ्री छ, त्यही भएर होइन कतिजना हुनुहुन्छ चाहिँ लेखिहाल्नु, मान्छेको नाम नलेख्ने मान्छेहरूले चाहिँ खाना भोकै बाहिर निस्किनु पर्ने अवस्था हुन सक्ला भनेर भन्न सक्दिनँ म, त्यही भएर लेख्नु होला है सक्दो चाँडो चाहिँ तपाईँहरूले। ल thank you है क्वेसन भयो। अनि मौकाको फाइदा उठाउने, यत्रो मान्छेहरू हामी टिम यत्रोजना भेला भएको बेलामा यस्तो अवसर छ, तपाईँहरूको लुकेको प्रतिभा, हामीले नदेखेको प्रतिभा देखाउनको लागि तपाईँको चान्स यतिको भएको बेला त्यत्रो मान्छेको अगाडि देखाउन सक्नुहुन्छ भने देखाउनु, हाम्रो जापान टिमले पनि यति गरिरहेको छौँ भनेर देखाउन पनि पाइयो त्यसमा होइन। हाम्रै पनि नाम आयो, कोचहरू आउन आँट्नु भएको छ, सिनियर कोचहरू आउनु, सबैलाई बसाएको बेलामा तपाईँहरूले त्यो प्रतिभा देखाइदिनु होला भन्न चाहन्छु है। Thank you. अनि अर्को ल क्वेसन फेरि आरती बहिनीको, आरतीजीको छ त यहाँ क्वेसन, हात उठाउनु भएको छ उहाँले। आरतीजी
मेरो चाहिँ क्वेसन मैले चाहिँ भूमि दाजुलाई गर्छु है।
एकदम।
अहिलेको उकन रिन्युअलको चाहिँ के छ नि दाजी? लाइक पहिला मेरो जुन 3 मन्थ 3 मन्थको गरेर पेमेन्टको जुन गरिरहेको थियो, अहिलेलाई त्यसै गरी गर्न मिल्छ या फेरि उकन किन्नु पर्ने छ, के छ त्यसकोमा चाहिँ?
यस्तो छ आरती, अहिले म चाहिँ के भन्छु भने don't worry about उकन anything होइन। तिमी आफ्नो एडभर्टाइजिङ गर, आफ्नो मार्केटिङ गर, आफ्नो फनेल बनाऊ, सबै रेडी गर, start your business. You already are in business. तिम्रो एक्टिभ भए पनि नभए पनि you are a permanent business owner already छौ होइन। तिमीले जतिखेर तिम्रो डिस्ट्रिब्युटर आउनुहुन्छ त्यतिखेर गर्ने हो, अहिलेदेखि गरिरहनु पर्दैन। त्यसमा तिमी इन्भेस्ट अहिले नगर, त्यो बरु तिमी मार्केटिङमा, तिम्रो एडभर्टाइजिङमा त्यसलाई युज गर। जब तिम्रो आउँछ, अब तिम्रो डिस्ट्रिब्युटर आउनुभयो 149तिर कोचिङ कल भएर, now they want to join the business, त्यो बेला गर्ने हो तिमी, होइन? त्यही भएर त्यो त्यत्रो टेन्सन लिने कुरै होइन। यो बिजनेसमा एकदम राम्रो चिज के छ भने तपाईँको ऱ्याङ्क रहिरहेको छ, तपाईँको पोइन्ट रहिरहेको छ, तपाईँ जति ग्याप गरेर आए पनि, जति ढिलो आए पनि तपाईँ जुन पोजिसनमा हुनुहुन्थ्यो त्यो तपाईँको रहिरहेको छ। कसलाई गाह्रो, कसले गरिराख्नुपर्छ भने जसको अलरेडी डाउनलाइन छ, जसको चाहिँ डाउनलाइनबाट टिम छ, टिमको चाहिँ के अरे एक्टिभिटी भइरहेको छ, उहाँहरूलाई हो। तिम्रो आफ्नो टिम डाउनलाइनमा नभएको भएर अहिले तिमीले त्यसमा टेन्सन लिनु पर्दैन। हो, गर्नुपर्छ। गर्दाखेरि अब चाहिँ म के भन्छु भने त्यो डिडी गरेर गर्न पनि सकिन्छ, तर I don't recommend DD, होइन? डिडी गरेपछिको देखिहाल्यो हाम्रो सिरियसनेस, होइन? त्योभन्दा सिग्मा लिएर गऱ्यो भने सजिलो हुन्छ। तर अहिले त्यो टेन्सनको चिजै होइन। Be active in the business. तिमी आफ्नो एक्टिभिटी, डेली एक्टिभिटीमा लाग, त्यता लाग। उकनको टेन्सन लिने त्यतिखेर हो जतिखेर you have some buyer, because अहिलेको केसमा उकन मेन्टेन गर्नुपर्ने भनेको त्यसले हो जसको टिम छ, जसको मुनि एउटा टिम छ, जसको मुनि एक्टिभ कमिसन आइरहेको छ, उसले गर्ने हो। तिमीले हामी बिजनेसमा ब्याक आउनुपर्ने मान्छेहरूले, पहिला टिम डेभलप नभइसकेको मान्छेहरूले त्यो उकनको अहिले टेन्सन लिनु पर्दैन।
हवस्, मेरो चाहिँ त्यही नै क्वेसन थियो दाजु, thank you.
ल।
क्वेसनको लागि thank you, एन्सरको लागि पनि thank you. अनि सबैजना जो जो उकन रिन्यू गर्नुपर्छ भनेर अहिलेसम्म पनि त्यो चिन्ता लिएर बसिराख्नु भएको छ, उहाँहरूको लागि एकदमै राम्रो जवाफ दाइको यो। त्यही भएर तपाईँहरू ढुक्क आफ्नो बिजनेसतिर कन्सर्न दिएर, ध्यान दिएर त्यतातिर गर्नु, उकनतिर नजानु। तर जसको चाहिँ त्यो सानो रिन्यू गर्ने, 4-4 महिना रिन्यू गर्नेछ, त्यो एउटा चक्र तपाईँको एक वर्षको चक्र त्यो चाहिँ पुरा गर्नुपर्छ। त्यो गर्नु भएन भने चाहिँ प्रब्लम हुन्छ तपाईँलाई त्यहाँनिर, होइन? ठुलो जसले ठुलो उकन सिग्मा गर्नुभएको छ उहाँहरूलाई केही पिर छैन, सानो गर्नेको लागि मात्र हो है यो चाहिँ। त्यो चाहिँ एउटा चक्र पुऱ्याइसकेर तपाईँ छोड्न, फेरि त्यो छोडेर तपाईँको डिस्ट्रिब्युटर आइसकेपछि मात्र फेरि रिन्यू गर्न मिल्छ है त। Thank you, यति भन्न चाहेँ म। अब अरू कसैको क्वेसन छ भने राख्न सक्नुहुन्छ तपाईँहरूले। हामी अहिले क्वेसन एन्सर राउन्डमै छौँ। तपाईँहरूको क्वेसन आएन भने भूपी दाइकैबाट क्वेसन आउन सक्छ, त्यही भएर हात उठाएर क्वेसन सोध्नु होला। अनि जसले भिडियो खोलेको छैन उता उता पो गएर फेरि सोध्ने खालको यहाँ हुन्छ त, फेरि भिडियो पनि खोल्नु होला, त्यही भएर है।
र कमेन्टमा होइन, अन्जु चौलागाईले मेरो पनि जाँदैन आजभोलि, लिडहरूले भन्नुभएको हुन्छ भनेर लेख्नुभएको छ।
दाइको म्युट छ।
त्यो चाहिँ त्यसो भए अब हामीले हेर्नुपर्ने हुन्छ होइन। एकपल्ट तपाईँहरूले पनि आफ्नो लिडहरूसँग चेक गर्नु होला। कस्तो हुन्छ भने धेरै केसमा चाहिँ के हुन्छ भने हामी जब लिडसँग मेसेन्जरमा कनेक्ट भइसक्छौँ, त्यसपछि उहाँहरूले हाम्रो कुराहरू सुनिसकेपछि गरिसकेपछि त्यो वेबिनार भिडियो जुन छ लिडहरूसँग जाने वेबिनार भिडियो होइन, त्यो वेबिनार भिडियो चाहिँ धेरैजनाले हेर्नुहुन्न होइन। अनि अब हेरिसक्दा पनि त्यसमा चाहिँ एकदमै सुपरफिसियल एउटा इन्ट्रोडक्सन टाइपको मात्रै छ क्या, बिजनेसको त्यस्तो धेरै छैन। अनि उहाँहरूले त्यत्रो धेरै जानकारी पाउनुहुन्न भन्ने हिसाबले धेरैजना हामी मध्येले चाहिँ त्यस गइरहेको छ कि छैन, पाइरहेको छ कि छैन भनेर याद नगरे पनि हुनसक्छ, धेरैको नगइ नै रहेको पनि हुनसक्छ होइन। त्यही भएर तपाईँहरूले अब आफ्नो पनि एक दुईजना लिडलाई डबल चेक गर्नु होला एकपल्ट। अहिलेको पछिल्लो लिडलाई भनौँ न स्पेसल्ली तपाईँले मेरोबाट त्यो वेबिनारको बाई the way link चाहिँ पाउनुभयो कि भएन भनेर एकपल्ट डबल चेक गर्नु होला होइन। त्यसपछि थाहा हुन्छ, हामीले चेक नगरेको पनि हुनसक्छ, किनभने 149 तिरेपछिको भिडियोकोमा हामी बढी फोकस गर्छौँ। अनि त्यही भएर त्यो कुरा चाहिँ एकपल्ट तपाईँहरूले याद गर्नु होला है। Amrita, thank you for confirmation. अमृताले चाहिँ मेरो त गइरहेको छ अहिले पनि भनेर भन्नुभयो होइन। त्यही तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। अब कसैको गएको छैन भने चाहिँ डिएनएस सेटिङमा केही प्रब्लम भएको हुनसक्छ ड्युरिङ the setup, अनि त्यो डिएनएस चाहिँ फेरि रिसेट गर्न मिल्छ है। त्यो चाहिँ एकपल्ट गरेर सकिने भन्ने होइन, तपाईँले जुन दिएको छ त्यसलाई चाहिँ रिसेट गर्न पनि सकिन्छ डिएनएसलाई चाहिँ होइन। त्यही भएर त्यो चाहिँ यदि भएको रहेछ भने तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। म क्विकली एउटा छोटो स्क्रिन सेयर गरेर म ट्राई गर्छु है, हाम्रो डिएनएसको देखाएर त्यसबाट केही सपोर्ट हुन्छ कि थाहा छैन, म जस्ट ट्राई गर्छु एकपल्ट। कपिल गर्दा हुन्छ होइन?
हस् दाइ, हुन्छ हुन्छ, भइहाल्छ नि।
ए होइन, एकपल्ट ओके, तपाईँहरूले यो स्ट्याटस त अब प्रायः this funnel is working भनेर दिन्छ होइन। यहाँनिर तपाईँले हेर्नुभयो भने यो ग्रिनमा this funnel is working भन्छ। अब तपाईँले अघि मैले भनेको आफ्नो टिमको हेर्नु पऱ्यो भने भ्यू my funnel, यहाँ my teams funnel भन्ने एउटा ट्याब छ। तपाईँ त्यहाँ जानुभयो भने तपाईँले सबै जस्तै यो हाम्रो टिमको कसको काम गरेको छैन भने मेनुका दिलकुमारी, उसले यो बिजनेसमा अहिले ऊ एक्टिभ छैन, त्यही भएर उसको काम गरेको छैन। यो इन्द्र हिमाल हाम्रो डाइरेक्ट चाहिँ हिमालको छ, यो इन्द्र भन्ने अर्को बानिया भाइ थियो, अनि त्यसपछि पवन भन्ने तामाङ भाइ थियो एकजना, उहाँहरूको काम गरेको छैन होइन, बाँकीको काम गरिरहेछ। अब त्यसपछि हाम्रो उसको के थियो आरती, तिम्रो के थियो उसको नाम, फनेलको नाम?
मेरो गणेश आरती डिजिटलै थियो दाजु।
ए एकैछिन है, तिम्रो फनेल त काम गरिरहेछ त, तिम्रो के भएर?
खै
Okay, funnel, the funnel is up and running भनेको छ त।
त्यसमा चाहिँ काम गरेको छैन, त्यही भएरै कन्फ्युजन लागिरहेछ दाजु। त्यही भएर न्यु नै मैले त
कसरी थाहा पायो तिमीले काम गरेको छैन भनेर चाहिँ?
मैले त्यो उसहरू गरेर मेल लाइक के भन्छ, जस्तै इमेल एड्रेसहरू हालेर पनि चेक गरेको दाजु, त्यो गर्दा केही पनि गएकै छैन क्या। म आफैले पनि चेक
त्यो भने त अघि हाम्रो अम्बिकाजीले भने जस्तै केस भयो त, तर तिम्रो फनेल त अफिसियल्ली त त्यहाँ त्यही त हो नि सिस्टममा हेर्ने हामीले होइन, त्यो त काम गरिरहेछ, तिम्रो यो फनेल खुलिरहेछ, यो काम गरेको हो नि त यो भनेको त है।
अब
तिम्रो त
तर उसमा गर्दा चाहिँ गएकै छैन क्या अरूले।
त्यो केस भने बेग्लै हो। त्यो केस भनेको तिमीले यदि you are okay to use this funnel, your funnel is still working, you don't need to do, you just continue the renewing होइन। तर अब तिमीलाई होइन यो change गर्नु छ,
I do not want this one, that's why.
Okay, त्यसो भए त यो पुरै सक्यो, यो टपिकै सक्यो होइन।
हजुर।
किनभने तिमीलाई अब गोड्याडीलाई गएर तिम्रो डोमेनको नामै चेन्ज गर भन्नुभन्दा नयाँ फनेलमा जानु धेरै सजिलो हुन्छ।
मैले चाहिँ सुरुवातदेखि नै सबै गर्नु पर्यो नि दाजु होइन, जस्तै गोड्याडी अकाउन्ट क्रिएट गरेर
एकाउन्ट खोल्नु पऱ्यो होइन, एकाउन्ट त्यही हो, त्यसमा अर्को नयाँ नयाँ फनेल लिनु पऱ्यो, डोमेन लिनु
जस्ट फनेल मात्रै लेखेर वेबसाइट गराए भयो नि त। त्यो गर्दा चाहिँ हस्, म चाहिँ गराउँछु अनि त्यसपछि लास्टमा रिचेक चाहिँ एकचोटि गरिदिनु।
भयो भयो भयो। ओके, हुन्छ हुन्छ। अनि मैले तपाईँहरूलाई भनेको अर्को के हो भने जस्तो आफ्नो तपाईँको अब यो त टिमको हेर्ने कुरा भयो होइन, आफ्नो फनेलको चाहिँ हेर्दाखेरि तपाईँले यहाँनिर एडिट my funnel info जुन छ हो, यसमा यो जुन देखाएको छ नि तपाईँको यो सिनेम 1 सिनेम 2 हो, यो चिजहरू त्यहाँ केही भएको छ भने, गल्ती भएको छ भने रेड देखाएको हुन्छ होइन। सरी, म कहाँ गएँ अब फेरि, एकैछिन है। ओके, त्यो गल्ती देखाएको हुन्छ। अनि तपाईँले यो डिएनएस टेस्ट गर्न मिल्छ यहाँ गएर होइन। तपाईँले यो चाहिँ do DNS test गर्नुभयो भने यसले देखाउँछ तपाईँको के छ अहिले, यो सब ग्रिनमा आयो कि आएन, त्यहाँनिर गएर हेर्न मिल्छ होइन। प्लस त्यहाँ अलिअलि चिजहरू हुन त यो फनेलसँग रिलेटेड कुरा होइन, तर तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन पनि यहाँनिर गएर चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको फनेलमा डिस्प्ले हुने चिजहरू यहाँबाट कतिपय चिजहरू आफैले चेन्ज गर्न, अपडेट गर्न पनि मिल्छ आफ्नो फनेलमा भएको चिजहरू होइन। सबै सिस्टम रिक्वेस्ट गरिराख्नु पर्दैन, यहाँ जुन जुन चिज गर्न मिल्छ भनेको छ त्यो गर्न पनि मिल्छ, त्यो तपाईँले गर्न पनि सक्नुहुन्छ है। यो चाहिँ त्यसपछि यहाँ सबमिट गर्दाखेरि अपडेट हुन्छ त्यो। अनि मेन कुरो तपाईँले यो do DNS test भन्ने छ, यो do DNS test थिच्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ तपाईँको फनेलको स्ट्याटस के छ, यसले काम गरिरहेछ कि छैन। मेन भनेको यो तपाईँले यो जुन इमेलवाला छ होइन, तपाईँहरूको जाने इमेल गएको छ कि छैन हो, त्यसको लागि चाहिँ तपाईँले यो जुन छ नि इन्डिभिजुअल इमेल डिएनएस सेटिङ हो, यहाँ गएर एकपल्ट यो सबै चिजहरू तपाईँको अप टु डेट छ कि छैन त्यो हेर्नु होला। त्यो भन्नु भएपछि केही प्रब्लम नहुनु पर्ने हो। त्यसपछि at the end of day होइन, यदि यति गर्दा पनि भएन भने सिम्पली तपाईँले सिस्टम रिक्वेस्ट गर्न मिल्छ, मेरो फनेलले काम गरिरहेको छैन, के भएको छ हेर्दै भनेर गर्न सकिहालिन्छ होइन। त्यही भएर यदि गरेको छैन भने चाहिँ वेट गरेर नबस्नु, एक्ट है, एक्ट गर्नुहोस्। केही न केही के गर्दा मिल्छ होइन, के गर्नुपर्छ, कुनै एउटा स्टेप गर्नुपर्ने हुन्छ, गर्नुहोस्, गर्न मिल्छ यो, यसलाई वेट गरिराख्नु पर्दैन। ल
ल, thank you so much दाइ। अब क्विकली दाइले देखाइदिनु भएको छ, केही गरी तपाईँहरूलाई यो सिस्टम गर्न आएन भने चाहिँ सबैले आफ्नो मेन्टरलाई रिच आउट गर्नु होला।
मैले चाहिँ एउटा क्वेसन गरिहालेँ दाजु, त्यो लाइक अब मैले न्यू वेबसाइटहरू क्रिएट गर्दा मेरो पुरानाले के असर गर्छ गर्दैन या क्यान्सल गर्नुपर्छ या के हुन्छ त्यसमा चाहिँ?
पर्दैन। यसमा जति पनि you can have multiple funnels होइन, तिम्रो मल्टिपल फनेल लिन पाउँछौ, तर तिमीले उसमा ड्रिम टिममा चाहिँ अपडेट गर्नुपर्छ। ड्रिम टिममा चाहिँ तिम्रो कुन हो एक्टिभ फनेल होइन, अथवा मल्टिपल फनेल छ भने मल्टिपल फनेल हुन्छ भनेर गर्नुपर्छ। तर हाम्रो के हुन्छ भने तिमीले फनेल सेटअपको रिक्वेस्ट ड्रिम टिममै पठाउने भएको भएर त्यहीँ अपडेट भइहाल्छ। तर you can have as many funnels as you want. कुनै प्रडक्ट प्रमोसन गरेर फनेल राख्न सकिन्छ, कुनै आफ्नो ल्याङ्ग्वेजको फनेल राख्न सकिन्छ, जति जति फनेल पनि गराउनु पाइन्छ, पैसा तिर्नुपर्छ हरेक फनेलको। पहिलो फनेल चाहिँ फ्री हुन्छ। अब यो तिम्रो दोस्रो फनेल भएको भएर फनेल डेभलप गरेर
अब त्यसमा त पेमेन्ट भइहाल्छ।
दोस्रो भएको भएर पैसा चाहिँ लाग्न सक्छ।
हजुर, thank you दाजु।
Okay, thank you once again. अनि अहिलेको म भिडियो आएन भने उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु भने तपाईँकोमा लिड चाहिँ आएको छ कि छैन पहिला हेर्नु होइन। उहाँहरूको के गरी लिड आएको छ भने उहाँहरूलाई इमेल सिस्टमले गर्दाखेरि नगएको हो। अनि त्यसको लागि तपाईँ के गर्न सक्नुहुन्छ भने उहाँलाई त्यो भिडियो त्यति नै हेर्न मन छ भने फेरि तपाईँको वेबसाइट पठाइदिएर त्यसमा उहाँहरूले लगइन गरेर हेर्नु भने तुरुन्त त्यहाँनिर त्यो भिडियो चाहिँ आउँछ क्या, वेबिनारको भिडियो आउँछ, तुरुन्त त्यहाँबाट चाहिँ हेर्न सकिन्छ है। अहिलेको तत्कालको लागि तपाईँले त्यो गराएर हेर्न लाउन सक्नुहुन्छ है त, त्यो गर्नु होला। अनि नेक्स्ट फेरि अब सबिनजीले हात उठाउनु भएको छ। सबिनजी।
मैले भोगेदालाई त्यो स्क्रिनसट पठाएको छ, त्यो सिनेम वान एक्सपेक्टेडहरूमा कतिपय रेडहरू केही पनि छैन होइन, तर त्यसको चाहिँ पुरै खाली छ, ब्ल्याङ्क छ।
स्क्रिनसट केमा पठाउनु भयो त?
मेसेन्जरमा,
मेरो मेसेन्जरमा कि यहाँ ग्रुपमा?
तपाईँकै मेसेन्जरमा, तर रेड चाहिँ कतैतिर